स्वर्गका परमेश्वरले जुन कुरा चाहनु भएको जवान पुस्तामा परमेश्वरले काम गर्न चाहँदै हुनुहुन्छ अनि त्यही कुरो चाहिँ हामीले हाल्न सकेन र तपाईँमा पुगेन भने, रमाइलो मात्रै लिएर जानुभयो भने उद्देश्य पुरा हुँदैन। तपाईँ रमाउनुहुन्छ, हामी रमाउँछौँ, दामी कार्यक्रम हो, यसपालि खतरा हाँस्यो, किरण सरको डान्समा, उहाँको ऱ्यापमा, उहाँको चस्माको स्वागमा खतरा हाँस्यो भनेर मात्रै गइन्छ। किरण सर, लास्टमा तपाईँको एउटा गीत छ है यो पछि, ल छ है, तयारी हुनै फेरि त्यतिखेर चाहिँ हामी हाँस्न चाहन्छौँ मजाले। रमाइलो कुराहरूलाई मात्रै याद गरेर गयौँ तर हामीले परमेश्वरको त्यो आगोलाई चाहिँ भित्र नदन्काइ गयौँ भने व्यर्थ हुन्छ। त्यही कारण यो कुरा चाहिँ तपाईँले यो सेसनलाई एकदमै ध्यान दिनुहोला। मैले भन्दै थिएँ हामी तीनवटा घराना छौँ, पास्टर बोनी, पास्टर चन्द्र, म। धरानमा अरू छैन फेरि प्रिय। हामी अलिकति फरक कुरालाई विश्वास गर्छौँ, हाम्रो सिद्धान्त अलिकति फरक छ। सुन्नुहोस्, सेम सेम छैन, सबै चर्च जस्तै हुँदैन। जसरी तपाईँ र तपाईँको छेउको मान्छेको विश्वास फरक छ, सेम छैन, त्यसरी नै चर्चहरू पनि सेम हुँदैन। त्यही कारण आजको समयमा चाहिँ विश्वास गर्नु मात्र ठुलो कुरा होइन, तर कुन चर्च जान्छौ, कस्तो चर्च जान्छौ, तिम्रो पास्टर कस्तो छ भन्ने कुरा पनि धेरै इम्पोर्टेन्ट छ। आमेन, आमेन। यदि विश्वास गरे मैले ठिकै छु भन्ने कति दयनीय देखेका छौँ प्रिय, हामीले विश्वासमा यति कमजोर देखेका छौँ विश्वासमा वर्षौँ वर्षौँ भएको। कतिजनाले सही चर्च सही ठाउँ नपाएको कारणले गर्दाखेरि। यसको मतलब हामी सही अरू गलत होइन, तर सबै सही पनि हुँदैन फेरि, यो चाहिँ हो। अनि जो हामी तीनवटा सेवकाई छौँ, हामी फरक धारमा छौँ, हाम्रो सिद्धान्त अलिकति फरक छ, बुझ्नुभयो कि? हामी प्रेरित कल्चरलाई बेस बनाउँछौँ, किनभने येशू ख्रिस्ट पनि प्रेरित हुनुहुन्थ्यो, त्यो कारणले चेलाहरू सबै प्रेरित थिए, यो कारणले होइन, तर येशू पनि प्रेरित हुनुहुन्थ्यो, त्यही कारणले हाम्रो सेवकाईको जग पनि प्रेरित सिद्धान्तमा खडा हुन्छ। आमेन। अनि जुन सिद्धान्तको नतिजा हो, फल हो, र एउटा सिद्धान्त अर्को सिद्धान्त हो जहाँको जसलाई चाहिँ हामी आत्मिकी पिता पुत्र भन्छौँ। आमेन। येशू ख्रिस्ट प्रेरित हुनुहुन्थ्यो प्रिय। म तपाईँलाई पहिला पनि भने होला, यसपालि पनि भन्छु। हामी यहाँनिर प्रेरित सेवकाई, प्रेरित घराना भन्छौँ। कुनै पास्टरले भन्दै हुनुहुन्थ्यो अरे प्रार्थना गर्दै आफ्नो चर्चमा हामीलाई देखाउँदै, हामीलाई दोस्याउँदै, प्रभु हामीलाई त्यो प्रेरित घरानाबाट बचाउनुहोस् अरे, त्यो प्रेरित कल्चरबाट बचाउनुहोस् भनेर। यो अज्ञानता हो, अबुझ हो, किनभने येशू ख्रिस्ट पनि प्रेरित हुनुहुन्थ्यो। आमेन। यही सिद्धान्तमा यो सेवकाईको जग छ प्रिय। त्यही कारणले हामी आत्मिकी बाउ छोराछोरी भन्छौँ। अरू मण्डलीले यसलाई झुटो भन्छ, ए तिमीहरूको आत्मिकी पिता। हामीलाई कति ठाउँमा जाँदा थाहा छ पास्टरहरूले अलिकति गिज्याएर मिल्ने भएर नमिल्ने भएको भए त आँट आउँदैन, साथीभाइ जस्तो भएर पिताहरू भनेर कतिजनाले भनिदिन्छन् क्या, ए पिताहरू आउनुभयो धन्यवाद भन्छौँ, बाउहरू आउनुभयो, कतिले हामीलाई लेख्छन्, हाम्रोतिर पनि छन् बाउहरू छन्, पिताहरू छन्, परमेश्वरको स्थान लिने मान्छेहरू छन्, आफूले आफूलाई स्वघोषित आत्मिकी पिता भन्छन्। यसरी हामीलाई थुप्रो ब्लेम आउँछ। तीनवटा सेवकाई जो छ प्रिय हो, यो एउटा धारमा उभिएको छ। हालेलुया। तर जुन धारमा उभिएको छ नि त्यो धार चाहिँ येशू ख्रिस्टको सिद्धान्तमा खडा भएको छ। आमेन। त्यही कारण अनेक बाधा छ, अनेक कुराहरू छ हाम्रो सेवकाईमा। एक त हामी जवान छौँ, ए फुच्चीहरूको चर्च भन्थे कुनै जमानामा, भन्नेहरू त्यहीँ छन्, हामी कहाँ पुग्यौँ? आमेन। भन्नेहरू त्यहीँ छन्, यो सेवकाईहरू कहाँदेखि कहाँ पुग्यो? ए त्यो केटाहरूको चर्च, त्यो फुच्चीहरू, त्यो पास्टर भएको रहेछन्। कुनै समय म पास्टर अभिषेक हुँदा नेपालकै सबैभन्दा कान्छो पास्टर भन्थ्यो मलाई केही पत्रकारहरूले, तपाईँको इन्टरभ्यू पनि लिन्छु म काठमाडौँमा आउँदा भन्थ्यो, जान पाइएन। कतिले ए यो फुच्चे पास्टरहरू, यसरी थुप्रो ब्लेम। अनि अर्को कुरा त यिनीहरू पिताहरू। तर आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँ जुन सेवकाईमा हुनुहुन्छ नि, तपाईँ येशू ख्रिस्टले बसाए, जग बसाएको, सिद्धान्त बसाएको घरानामा हुनुहुन्छ। आमेन। कसले के भन्यो, कसले बाउहरू भन्यो, बदनामी गर्यो, कतिले बिच बाटोमा छोडेर जान्छन्, कतिले के भन्छन्, फरक परेन। तर हिब्रू 3:1 अनुसार येशू प्रेरित हुनुहुन्थ्यो। हाम्रो सिद्धान्त प्रेरित जगमा छ। अनि प्रेरित सिद्धान्तको अर्को एक स्टेप सिद्धान्त चाहिँ हो, त्यहाँ बाउ छोराको सम्बन्ध हुन्छ। आमेन। किनभने पुरानो करारको सबैभन्दा अन्तिम पद परमेश्वरले बोल्नु भएको नि के छ? मलाकी किताब 4:6 बाउहरूको मन छोराहरूतिर अनि छोराहरूको मन बाउतिर फर्केन भने म आएर सराप दिन्छु भन्नुभयो।
यसको मतलब परमेश्वरले अब आउने पुस्ता, अब जुन पनि नयाँ करार आउँदैछ, परमेश्वर चाहनुहुन्थ्यो त्यो नयाँ करारको जग चाहिँ बाउ छोराको सम्बन्धमा स्थापित होस्। आमेन। त्यही भएर कारणले 400 वर्षसम्म सन्नाटा भयो, केही भएन परमेश्वरको आवाज। त्यसपछि जब येशू ख्रिस्ट आउनुभयो, उहाँले पनि सबैभन्दा माथि आफ्नो पितालाई राख्नुभयो। तपाईँलाई थाहा छ, मुक्तिलाई भन्दा पनि उहाँले पितालाई माथि राख्नु भएको छ। मुक्ति गुमे पनि गुमोस्, बरु प्रभु तपाईँसँगको सम्बन्ध चाहिँ नहटोस्, यो स्थितिमा आइसक्नु भएको थियो येशू। तर उहाँले फेरि बुद्धिले प्रार्थना गर्नुभयो, किनभने उहाँ बुद्धिको स्रोत हुनुहुन्छ। उहाँले भन्नुभयो त्यही पनि तपाईँको इच्छा पुरा होस्। त्यो कचौरा के थियो? यस परमेश्वरसँग पुत्रको पितासँगको अलग्गिने भाग थियो त्यो कचौरा चाहिँ। अब मलाई क्रुसमा ठोक्छन्, हान्छन्, यस्तो गर्छन्, उसो गर्छन्, यो चाहिँ प्रभु हुनसक्छ भने हटोस् भनेको होइन। यसुलाई त्यो केही कुराको पर्वाह थिएन। यसुलाई चाहिँ त्यो कुराको पर्वाह थियो, अब म पापी बनिनेवाला छु सबैको पाप लिएर, अनि मेरो पिताले चाहिँ पापलाई मन पराउनुहुन्न, मदेखि अनुहार फर्काउनुहुन्छ, अनि यो कुरा चाहिँ मलाई सहन हुँदैन, तपाईँले मबाट अनुहार फर्काएको चाहिँ मलाई सहन सक्दिनँ, हुन सक्छ भने यो म कसैको पाप बोक्दिनँ बरु प्रभु। येशूको प्रार्थना चाहिँ यो थियो। तर उहाँले भन्नुभयो त्यही पनि तपाईँको इच्छा पुरा होस्। यसको मतलब येशूले सबैभन्दा माथि चाहिँ रिलेसनसिपलाई राख्नु भएको थियो। आमेन। आज तपाईँ जुन घरानामा हुनुहुन्छ, तपाईँको आत्मिक पिता हुनुहुन्छ, तपाईँ सही सिद्धान्तमा हुनुहुन्छ, किनभने येशूले यही सिद्धान्तलाई मण्डलीको बिचमा ल्याउनु भयो। हालेलुया। त्यही कारणले म तपाईँलाई बताउन चाहन्छु, सुन्नुहोस्, कति विरोध आउला, के आउला, कसो आउला, जिन्दगी लामो छ, तपाईँहरू जवान हुनुहुन्छ, हामी जवान छौँ, जिन्दगीमा धेरै कुरा भोग्न, देख्न, हरेक कुरा बाँकी छ प्रिय। अबको जति हामी एज छौँ, अझै यसको 2 गुणा यो संसारमा हामीले 2 गुणा 3 गुणा देख्नै बाँकी छ प्रिय। यो बिचको यात्रामा अनेक कुराहरू होला जिन्दगीमा, तर मुटुमा एउटा सिद्धान्त चाहिँ लेखेर राख्नु, भित्र राख्नु प्रिय। जुन सिद्धान्तमा हुनुहुन्छ, जो तपाईँको स्पिरिचुअल फादर हुनुहुन्छ नि, यो चाहिँ बाइबलीय छ। आमेन, आमेन। भोलि कहाँ जानुहुन्छ, भोलि नेपाल छोडेर जानुहुन्छ, नेपाल छोड्ने बित्तिकै सिद्धान्त नछोड्नु, सिद्धान्त त्यही बाइबलको। आमेन, आमेन। अनि येशू ख्रिस्टले पनि पिता र पुत्रको सम्बन्धलाई माथि राख्नुभयो। उहाँले सिकाउन चाहेको चाहिँ मण्डलीले पनि आफ्नो आत्मिक पितासँगको सम्बन्धलाई माथि राख्नुपर्छ। आमेन। अनि यो कुरो चाहिँ ठ्याक्कै चेलाहरूले पनि कपी गरे। चेलाहरूको पनि थियो, पावलको आत्मिकी छोरा थियो, पत्रुसको थियो, मर्कुस पत्रुसको आत्मिकी छोरा हो, बुझ्नुभयो कि? अब अरू कतिवटा कुरा आएको छैन, तर उनीहरूको स्पिरिचुअल सनहरू थिए, डटरहरू थिए उनीहरूको, बुझ्नुभयो? त्यही कारण पावलले भन्छन्, हे मण्डली, तिमीहरूलाई अनेक मान्छे आएर सल्लाह दिन्छ, सुझाव दिन्छ, तिमीहरूको अगुवाहरू है तिनीहरू, तर म चाहिँ तिमीहरूको पिता हो, यो चाहिँ नबिर्स। आमेन। जोडले भन न, आमेन, आमेन। त्यही कारण जुन सिद्धान्त र संस्कारमा तपाईँ हुनुहुन्छ नि प्रिय, तपाईँ सही ठाउँमा हुनुहुन्छ। तपाईँ परमेश्वरलाई धन्यवाद दिनुहोस्, विश्वास गर्नुभयो, र अर्को धन्यवाद दिनुहोस्, तपाईँ सही चर्चमा पनि हुनुहुन्छ। र अर्को धन्यवाद दिनुहोस्, तपाईँको स्पिरिचुअल फादर ठिक हुनुहुन्छ। आमेन, हालेलुया। त्यही कारण यो संस्कार, यो सिद्धान्त जो छ प्रिय, हामी तीनवटा मण्डलीमा, हामीलाई नेपालमा पचाउँदैनन्, झुटा भन्छन् प्रिय। हाम्रै समाजले पनि हामीलाई भन्छ, कति भन्छन्, अस्ति हामीलाई त कति भनिरहेका हुन्छन्, यी बाबुहरू भन्छन्, पिताहरू भन्छन्, के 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 घोचेको घोचे घोचे गर्छन्। अनि घोच्नेहरू चाहिँ त्यहीँ छन्। फेरि अर्को कुरा, फेरि हामी चाहिँ सेवकाईमा हरेक कुरामा परमेश्वरले माथि माथि लैजाँदै हुनुहुन्छ। किन? किनभने हामीले टेकेको जुन जग छ नि, सिद्धान्त छ नि, त्यो एकुरेट भएको कारणले गर्दा हो। बुझ्नुभयो कि? हालेलुया। के जवान पास्टरहरू छैनन्? हामीभन्दा पुरानो सेवाकाई, 20 वर्ष पुरानो सेवाकाई प्रिय, 20 जना टुङ्लुङ्ग बसिरहेको हुन्छ प्रिय। मृत चर्चहरू, बाइबलले भन्छ मृत चर्च पनि हुन्छ। धन्य तपाईँहरू जीवित चर्चमा हुनुहुन्छ। आमेन। जुन चर्च जाँदै हुनुहुन्छ तपाईँ जीवित चर्चमा हुनुहुन्छ। मृत चर्चहरू पनि हुन्छन्। 25 वर्षको अब बनाऊ हामी त्यो भन्छन्, त्यो सिल्भर जुब्ली, 25 वर्ष सिल्भर जुब्ली मनाऊ भन्छन्। विश्वासी हुन्छ 20-30 जना टुङ्लुङ टुङ्लुङ बसेर बाहिर मासु भात। ए बाबा 25 वर्ष भयो त, खोइ वृद्धि भएको। अनि त्यो चर्चमा यति साह्रो भइरहेको हुन्छ, अरू परमेश्वरको जनको विरुद्धमा उनीहरू लागि परेर सेवकाई नै डेथ भइरहेको हुन्छ। हालेलुया। त्यही कारण तपाईँहरूलाई बताउन चाहन्छु, तपाईँ जहाँ हुनुहुन्छ नि प्रिय, सही ठाउँमा हुनुहुन्छ। आमेन, आमेन। मैले भने आत्मिकी पिता पाएको, सही चर्च पाएको अनि विश्वास गर्न पाएकोमा तपाईँले धन्यवाद चढाउनुपर्छ। किनभने विश्वास गर्नु मात्र ठुलो कुरा होइन, सही चर्च पाउनु पनि हो। हामीलाई कतिले धम्की दियो भने, मलाई त दिएको छैन नि प्रिय, दियो भने त प्रिय सिधै हो, जाऊ जहाँ जान्छ जाऊ, चर्च छोडिदिन्छु भने जाऊ, कुन चाहिँ चर्चमा जान्छौ होइन, हामी तपाईँलाई छोड्छौँ, जाऊ छोडेर उफ्रे उफ्री जाऊ, कुदी कुदी जाऊ, देख्छौ अनि भोग्छौ। सजिलो कतिको छ, कतिको गुनासो हुन्छ क्या चर्चहरूमा, पास्टरले आइदिएन, त्यो मेरो यो परेको बेला पास्टर थिएन, चर्चै छोड्नु पर्ला, यस्तो यस्तो शिक्षाहरू यस्तो यस्तो पास्टरले सुन्दैछु, छोड्नु पर्ला। यदि घरानाकोहरूले पनि त्यस्तो आवाजहरू शब्दहरू निकाल्छ भने नि उफ्री उफ्री जाऊ। आमेन। यहाँ हामीलाई तान्नु छैन, चिप्लो घस्नै छैन प्रिय। मेरो त सेवाकाई सुरु भएदेखि सिद्धान्तै त्यही, एकजना मान्छेलाई पनि फकाएर चर्च ल्याउँदिनँ म, सबलाई स्वतन्त्र छोडिदिएको छु मैले। पिताको गुण हो यो चाहिँ। हामी अधीनतामा विश्वासीहरू आउँछन्, तर हामी अधीन गरेर राख्दैनौँ त्यसरी, उनीहरू स्वयं आउनुपर्छ पुत्रहरू। यो अधीनता भन्ने चाहिँ नि हामी पिताहरूले जान्ने कुरा यो चाहिँ पुत्रहरू छोराछोरीहरू मण्डली अधीनतामा आउने हो, हामीले अधीन गरेर राख्ने चाहिँ होइन। यो चाहिँ फेरि गलत कल्चर हुन्छ। मेरो त्यही छ, गरेर राख्दैनौँ हामी, फ्री। हालेलुया। त्यही कारण तपाईँ जुन ठाउँमा हुनुहुन्छ, तपाईँ आत्मिकी छोराछोरी हुनुहुन्छ, तपाईँको आत्मिकी पिता छन् भने तपाईँ धन्यको हुनुहुन्छ, सही सिद्धान्तमा हुनुहुन्छ। आमेन। मैले पुस्तक लेखेँ प्रिय यो विषयमा, 6 पुस्तक। पहिलोपल्ट नेपाली व्यक्तिले यो विषयमा लेखेको हो प्रिय, यो कल्चरको विषयमा। अनि कतिले एउटा राम्रो पढ्ने राम्रो टिचरले मेरो बुक पढ्यो, अनि उनीहरूले भने यो अर्कै अर्कै तरिकाको रहेछ हौ, यो त अलिकति हामीले गर्दै आएको भन्दा अर्कै रहेछ भनेर उनीहरूले अलिकति गलत जजमेन्ट गर्यो उसले त्यो बुकलाई, एक दुईजनाले। तर कैयौँ मान्छे छन् प्रिय जसले यो बुक पढेर नि, यो किताब पढेर नि आशिष पाएको प्रिय, सही ज्ञान पाएको। यो त रहेछ कल्चर भनेको। आमेन, आमेन। र आउँदो दिनमा फेरि प्रिय तिनजनाबाट जुन पूर्वमा नेपालमै अलिकति होला यो कल्चरलाई अलिकति जगदेखि बसाएर लाने, तिनजनाबाट त्यो आगो बगेर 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 अहिले त धरानमा मात्र हुँदैछ। हाम्रो प्लान हुँदै थियो, अब नेपाल अलिक समय लाग्छ, हामी हतार पनि गर्दैनौँ उफ्रिन बोल्नको लागि, तर नेपालभरि हाम्रो सम्मेलन हुन्छ। बुझ्नुभयो? पूर्वदेखि पश्चिम हामीले प्लान पनि गर्दै थियौँ, अब यसरी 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 यो कल्चरलाई चाहिँ जक्सन बनाएर काम गर्ने प्रोग्राम गरेर त्यो पनि हुन्छ। आउँदैन हामी आगो बाल्दै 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 जान्छौँ, जसमा तपाईँहरूले सोते लिएर फु फु गर्नुहुन्छ अनि आगो अझै बल्छ। आमेन, आमेन। हामी आगो यसरी कोरेर दाउरा भेला पार्छौँ, तपाईँ सोते लिएर आउनुहुन्छ। धिक्कार ती छोराछोरीलाई जसले पानी बोकेर आउँछन्। बुझ्नुभयो क्या? कतिजना त्यो संस्कार बनिँदै गरेको हुन्छ, फेरि कोडी भएर क्या बाउले आगो फुक्छ, उसले आएर पानी लगाउँछ। यो विषयमा हामी हेर्नेछौँ। हालेलुया। तपाईँलाई आत्मिकी छोराछोरीमा हुनुपर्ने केही स्वभावहरूको विषयमा हामी हेरौँ। आमेन, आमेन। आत्मिकी छोराछोरीहरूमा हुनुपर्ने स्वभावहरूमा हेरौँ। र पहिलो कुरा हामी हेर्नेछौँ, एक नम्बरमा तपाईँ आत्मिकी बाउ भन्नुहुन्छ, मेरो पिता भन्नुहुन्छ, तर तपाईँ आज्ञा पालन गर्नुहुन्न बाउको भने नि तपाईँ छोराछोरी बनिसक्नु भएको छैन। पहिलो कुरा चाहिँ नि स्पिरिचुअल सन डटरमा नि हुनुपर्ने पिताले भनेको आवाजलाई नि, आज्ञालाई नि उनीहरूले पालना गर्छन्। उनीहरूमा एउटा स्पिरिट हुन्छ, आमेनको स्पिरिट हुन्छ। बाउले जे भन्नुभयो आमिन। गुरु र चेलाको सम्बन्धमा चाहिँ नि प्रिय, चेलाले भोलि गएर गुरुको लागि मर्नु पर्यो भने पनि नि भाग्न हुँदैन, अनि गोठालो पनि नि भेडाको लागि ज्यान जोखिममा पारेर मर्नु पर्यो भने नि भाग्न हुँदैन। बुझ्नुभयो? धेरैजनाले चाहिँ छोडिदिन्छन् त्यो कठिन स्थितिमा। पहिलो नम्बरमा आत्मिकी छोराछोरीहरूमा मण्डलीमा हुनुपर्ने पहिलो स्वभाव के छ भने ऊ चाहिँ आज्ञा पालन गर्ने व्यक्ति हुनु पर्यो। अब फेरि यो अलिकति कस्तो छ भने सुन्नु, हामी परमेश्वरको आज्ञा मान्छौँ, छोडिदेऊ न, परमेश्वर परमेश्वर हुनुहुन्छ, परमेश्वरले राख्नु भएको मान्छेको आज्ञा मान्यौ भने परमेश्वरको आज्ञा मान्छौँ, बाठो हुनु पर्दैन। हामी पिता परमेश्वरको आज्ञा मान्छौँ, यसरी हल्ला हुन्छ मण्डलीहरूमा। अनि पास्टरको चाहिँ नि आज्ञा मान्छौ, त्यो त अलिकति ए पास्टर बाउ त हो, त्यसो भए उसले परमेश्वरको पनि आज्ञा मान्दैन। किन परमेश्वरको आज्ञा के हो? मैले पठाएको मान्छेको सुन। आमिन, आमिन।
प्रस्थानको किताब 17:9-14 सम्म हामी छिट्टो गरिकन हेर्नेछौँ। म तपाईँलाई अन्त्यमा सोध्छु प्रिय हो, म त्यत्तिकै जान्न, तपाईँले एकदम ध्यानसँग सुन्नुपर्ने हुन्छ। प्रस्थान 17:9-14 सम्म। प्रस्थान 17:9 छ, अनि मोशाले यहोशूलाई भने, हाम्रो निम्ति मानिसहरू चुनेर अमालेकीहरूसित युद्ध गर्न जाऊ। भोलि परमप्रभुको लौरो मेरो हातमा लिएर म डाँडाको टाकुरामा खडा हुनेछु। तब मोशाले तिनलाई भने बमोजिम यहोशूले गरे र अमालेकीहरूका विरुद्धमा लड्न लागे। मोशा, हारुन र हुर चाहिँ डाँडाको टाकुरामा गए। मोशाले आफ्नो हात माथि उचालिराख्दा इजरायलीहरू विजय हुन्थे, तर तिनले आफ्नो हात तल झार्दा अमालेकीहरू विजय हुन्थे। जब मोशाको हात थाके तब तिनीहरूले एउटा डुङ्गा ल्याएर तिनी मुनि राखिदिए। तिनी त्यसमाथि बसे। हारुन र हुरले चाहिँ तिनका हात थामिराखे। एउटाले एकापट्टि र अर्काले अर्कापट्टि, यसरी सूर्यास्त नहुन्जेल तिनका हात स्थिर रहे। अनि यहोशूले अमालेकी फौजलाई तरवारले जिते। तब परमप्रभुले मोशालाई भन्नुभयो, यो कुरो सम्झनाको निम्ति एउटा पुस्तकमा लेख र त्यो यहोशूलाई बताइदे, किनकि म अमालेकको स्मृति आकाशमुनिदेखि बिल्कुलै मेटिदिने छु। हालेलुया। यहाँ हामी के पाउँछौँ भने सुन्नुहोस् है, हामी के पाउँछौँ भनेदेखिलाई मोशालाई परमप्रभुले भन्नुभयो, यहोशूलाई भन् गएर युद्ध लड। आमेन। मोशाले हात उचालेको अनि विजय पाएको त हामीलाई थाहा छ, तर मजाको कुरो मैले तपाईँलाई बताउन चाहेको चाहिँ तरवार बोक, युद्धको मैदानमा जा, मार काट तिनीहरूलाई भन्दा पनि यहोशू चाहिँ तरवार भिरेर, तरवार झिकेर त्यो युद्धको मैदानमा जोखिम मोलेर ऊ चाहिँ जहिले पनि अगाडि बढिरहन्थे। आमेन। यो आज्ञा पालन प्रिय, मोशाको आज्ञालाई कहिल्यै पनि यहोशूले उल्लङ्घन गरेको छैन। त्यही कारण मोशाले टाढाबाट बरु त्यो कनान देशलाई देख्यो, यहोशूले चाहिँ पाइलाई टेक्यो कुरो। आमेन। सुन्नुहोस् मण्डली, प्रिय जवानहरू, हामीलाई स्पिरिचुअल फादर भन्नु, बाउ भन्नु, हाम्रो आत्मिकी पिता भनेर फोटो लेख्नु, फेसबुकमा लेख्नु त मजा आउँछ, सजिलो आउँछ, my mentor, my spiritual father. तर विशेष कुरा चाहिँ के छ भने नि, तपाईँले जसलाई आत्मिकी पिता भन्दै हुनुहुन्छ, उहाँले तपाईँको जीवनमा दिएको आज्ञाहरूलाई तपाईँले उल्लङ्घन गर्दै हुनुहुन्छ। कतिजनाको स्वभाव हुन्छ उल्लङ्घन गर्ने प्रिय, सानो सानो कुरा पनि टाउको कनाउने, सानो सानो कुरा पनि ढाड कनाउने, सानो सानो कुरा पनि यता र उता घुम्ने, बाङ्गो टिङ्गो हुने, कहिल्यै आज्ञा पालनमा उनीहरू तयारी भएकै हुँदैन प्रिय। लडाइँको मैदानमा जा तरवार बोकेर यहोशू तयारी भयो प्रिय। आज हामी तयार त्यसरी लडाइँको मैदानमा पठाउँदैनौँ। हामी हाम्रो इच्छा पुरा गर्न, हामीलाई धन सम्पत्ति ल्याउन, हाम्रो खाँचो पुरा गर्न, हामीलाई भात खान लुगा लाउन हामी त्यस्तो आज्ञा पनि गर्दैनौँ। परमेश्वरको राज्यको आज्ञा गर्छौँ प्रिय। त्यो पनि धेरैजना हामी बाउ त भन्छौँ तर संस्कार विहीन छोराछोरी हुन्छौँ। अनि हामी करारको छोराछोरी होइन प्रिय, करार पुत्र होइन, किरिया पुत्र भन्छ क्या एउटा। त्यो चाहिँ के हो थाहा छ? किरिया पुत्र भनेको चाहिँ पुत्र चाहिँ हो, कहिले बाबामा हेरेन अनि मरेपछि किरिया बस्नु चाहिँ ऊ आउँछ, कहाँ छ भने पनि आउँछ। बाउको आवाज कहिल्यै सुनेन, बाउलाई कहिल्यै मानेन, तर मेरो बाउ भन्दै मरेपछि रुँदै रुँदै किरिया चाहिँ बसिदिन्छ। हालेलुया। परमेश्वरले स्थापित गरेको मण्डलीमा नि प्रिय, यदि तपाईँ आफ्नो आत्मिक पिताको आज्ञा पालन गर्न सक्नुहुन्न भने नि प्रिय, तपाईँ रियल छोराछोरी भइसक्नु भएको छैन। तिमोथीलाई पावलले सेवकाईमा यता जाऊ उता जाऊ भनेर पठाउँथे। अघि मैले तपाईँलाई भने भेटी हप्तामा एकपल्ट कलेक्सन हुन्थ्यो, त्यो पनि तिमोथीलाई पठाउँथ्यो उसले प्रिय। यिनी आउँदाखेरि, मेरो छोरा आउँदाखेरि तिमीले दिएर पठाउनु भन्थे। अनि त्यो असल तरिकाले मेरो हातमा आउनेछ अनि त्यसलाई हामी असल तरिकाले प्रयोग गर्नेछौँ राज्यको काममा। आमेन। त्यो रियल छोराछोरी चाहिँ नि प्रिय, जसले आज्ञालाई पालन गर्छन्। हो कि तर बाउ बाबा हो कि, बाबा हो कि तर पिता हो कि तर तैपनि मेरो यो कुरो चाहिँ कस्तो छ, केही नराख्नुहोस् प्रिय हो, यसले आशिषलाई रोक्छ। हामी तपाईँहरूसँग त्यत्तिकै बात गर्दैनौँ, ओले ओले कुरा यो चाहिँ गर ल भन्दैनौँ। जबसम्म परमेश्वरले भन्नुहुन्न हामी भन्दै भन्दै बोल्दैनौँ। हामी घोसे भन्नु कि के हामी बोल्दैनौँ, प्यातर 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 बोलेर हामी सम्झाइराख्दैनौँ, यो गर यो गर, ए होइन यो गर, छैन। एउटै कुरा छ हाम्रो, एक वचन छ, जे माथिबाट आउँछ त्यो भन्छौँ। अनि त्यसलाई पनि हो कि बाबा तर यो त्यसो भए आफ्नो खुसी गर।
म अधीन गरेर कर गर्दिनँ, आफ्नो खुसी गर। आवाज चाहिँ यो। आमीन। पहिलो कुरा प्रिय, हामीले त्यो आज्ञा पालन चाहिँ हामीमा हुन जरुरी छ। त्यो पनि बिना गनगन। गनगन गर्छन् धेरैले, बाबाले पठाइहाल्नु भयो कि भन्दै दारी कनाउँछन्, ढाड चिलाउँछ, बाबाले भनिहाल्नु भयो, त्यही पनि मेरो पनि यो थियो, आज त्यो के को थियो प्रिय, के थियो? सुन्नुहोस् प्रिय, एउटा प्रब्लम चाहिँ के छ भने नि, बाइबलले भन्छ बलिदान भन्दा आज्ञा पालनमा आशिष छ। आमेन। बलिदान पनि एक प्रकारले आज्ञा पालन नै हो हुन चाहिँ, तर त्यो समयमा भनेको चाहिँ के के लगेर दिनु भन्दाखेरि पनि तिमीले मान्यौ भने चाहिँ आज्ञा पालन छ भनेको। सुन्नुहोस्, कतिपल्ट चाहिँ नि आत्मिक छोराछोरीहरूमा के प्रब्लम हुन्छ भने नि, बाबाले भन्नुभयो, पास्टर बाबाले भन्नुभयो, पिताले भन्नुभयो, तर पनि मेरो चाहिँ यो थियो कि तपाईँसँग हामी जिस्केर भनेको हो, यो मानिदिए पनि हुन्थ्यो, ओले ओले कुरा गरेको हो। जबसम्म अथेन्टिक कुरा हामीमा आउँदैन परमेश्वरको हामी बोल्दैनौँ। हामी त लारे झुरे होइन प्रिय। बाघ हो बाघ भन्नुभएको थियो अस्ति मलाई पिटर दर्न लायन भनेर, म पनि लायन। हामी त लारे झुरे भने पनि हुन्थ्यो, माने पनि हुन्थ्यो, गाँ सेवाकाईमा छैन हाम्रो प्रिय। हामी स्ट्रेट। हालेलुया। मेन अथेन्टिक कुरा गर्छौँ। अनि जब परमेश्वरको जनबाट कुरा आउँछ नि प्रिय, जिब्रो नचपाउनु, टाउको नकनाउनु। तपाईँलाई अलिकति घाटा भयो, मेरो त्यहाँ मेरो त्यो थियो, छोडिदिनु, माथि भरोसा गर्नु। पिताले भनेको भने नि तपाईँ फेल हुनै हुन्न प्रिय, किन माथिबाटको आवाज नआएसम्म त्यो पिताले बोल्दैन। आमेन, आमेन। यो स्वभाव हुन जरुरी छ प्रिय। पहिलो कुरो, यदि तपाईँ साँच्चै आत्मिकी छोराछोरी हुन चाहनुहुन्छ भने, नत्र भने धेरै आउँछन् बाबा बाबा भन्नेहरू प्रिय। एउटाले भन्थ्यो बाबा बाबा भन्थे, साँच्चै बाबै बनाएर गई भनेर। हालेलुया। अनि धेरै आत्मिक छोराछोरी त्यस्तै हुन्छन् प्रिय, बाबा बाबा भन्छन्, बाबा नै बनाएर जान्छन् तिनीहरूले, जोगी नै बनाएर जान्छन्। अनि त्यो होइन प्रिय, आज्ञा पालन जरुरी छ। आमेन। दुईजना छोरा थियो, सुन्नुहोस् है, दुईजना छोरा थियो। कतिजना? अलि जोडले भन्नु, कतिजना? दुईजना छोरा थियो। बाउले भन्यो, छोरा यो चाहिँ तैँले त्यहाँ गएर यो काम गर्दे ल भन्यो। हे बाउ, म भ्याउँदिनँ बाउ भन्यो, त्यसले सट्ट गयो। अर्कोलाई भन्यो, छोरा तैँले यो गर्दे ल भन्यो। हुन्छ बाउ म गरिदिइहाल्छु नि, तपाईँकै त पुत्र हो पिता बाबा, म गरिदिइहाल्छु नि। लास्टमा हेरेको त त्यो गरिदिइहाल्छु भने त चिप्लेछ, कता गयो? म गर्दिनँ, मेरो त्यता हतार भयो, मेरो त्यो भयो भनेर उम्क्यो। त्यो गर्दिनँ भन्नेको मनमा पश्चाताप भयो, मैले मेरो बुवाको आज्ञालाई उल्लङ्घन गरेँ। अनि उसले मन कस्तो भए पनि गएर मेरो पिताको आज्ञा मान्छु भने उसले गएर आज्ञा पालन गर्यो। सुन्नुहोस्, आत्मिकी छोराछोरीमा यो ठुलो प्रब्लम हुन्छ। कतिले गर्छु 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 भनेर हौसिन्छन् प्रिय, लास्टमा हेर्नुपर्छ तिनीहरूले केही गर्दैन। अनि कोही हुन्छ शान्त बस्छन्, धैर्यमा बस्छन्, जब आवाज आउँछ नि फ्ल्याट्ट गर्छन्। आमिन। यत्तिको चाहिँ हुनुपर्छ प्रिय। आमिन। अनि यो पनि बिना गनगन, परमप्रभुबाट आवाज आयो भनेर बिना गनगन। यदि तपाईँ मान्न सक्नुहुन्न यो परमप्रभुबाट हो भने तपाईँले आत्मिक पिताबाट नमान्नु पनि परमप्रभुबाट होइन नै भन्दिनँ। यदि तपाईँ भन्नुहुन्छ ऊ परमेश्वरको जन हो, साँच्चै अभिषेक छ भने तपाईँलाई लाग्छ भने नि जे आउँछ मान्नु प्रिय, किनभने हामी चाहिँ नि अनन्तताको लागि तपाईँलाई तयारी गर्ने व्यक्तिहरू हौँ, दुलहीलाई सिँगार्ने व्यक्तिहरू हौँ। पवित्र आत्मा सिँगारकर्ता हुनुहुन्छ, तर के पवित्र आत्मा र तपाईँलाई सिँगार्ने हो? पवित्र आत्मा यहाँ आउने हो अनि यहाँबाट त्यहाँ सिँगार्ने हो। आमेन, आमेन। तपाईँलाई सिँगार्ने व्यक्तिहरू हो। एउटा पास्टरसँग एउटा विश्वासीले न्यु खोज्यो भने नि प्रिय, पास्टरले नि त्यो विश्वासीलाई ब्लाङ बुलुङ त्यो रिसमा छोडिदियो भने नि कतिजनाले नि प्रिय मुक्ति गुम्छ। तपाईँले अस्ति सुन्नुभयो मुक्ति गुम्दैन भनेर, मुक्ति कुन स्थितिमा गुम्छ? कतिजना विश्वासीलाई नि पास्टरले छोडिदियो भने विश्वास पनि छोडिदिन्छ त्यसले। मेरो पास्टरले यसो गर्यो भनेर विश्वास छोड्छ, अन्य धर्मतिर लाग्छ, यसो मान्दैन, अनि मुक्ति पनि गुम्छ। तपाईँको पास्टरसँग नि त्यो अधिकार परमेश्वरले दिनुभएको छ। बाहिरको यो डरफट अलिकति बन्द गरिहाल्नु त प्लिज, सबै बस्ने ल, यो मलाई गाडागुडुक भएन ठिक लाग्दैन है। भोलिन्टियर अलिकति हेरिहाल्नु त ल, रोशन पछाडि अलिकति याद गरिदिनु है। ढोका अब क्लोज न, ओके। अब तपाईँहरू पनि शान्त, तपाईँले सुन्नुपर्छ है। तपाईँ भोलिन्टियर यता उता उता कुद्नुभयो, लास्टमा वचन सुन्नु भएन भने केही बुझ्दैन। म तपाईँसँग बोल्दैछु किनभने तपाईँ छोरा हो। आमेन, आमेन। यो किसिमको आज्ञा पालन यदि हामी आत्मिक छोराछोरी हुन चाहन्छौँ भने नि प्रिय, हामीमा जरुरी छ। आमेन।
अनि आज्ञा पालन गर्दा चाहिँ नि फेरि प्रिय गनगन होइन, भनिहाल्नुभयो भनेर होइन, तर परमप्रभुबाट आवाज आयो भनेर बिना गनगन। तपाईँलाई कतिवटा गाह्रो भएको होला, किनभने गाह्रो हुन्छ युद्धको मैदानमा तरवार बोकेर जाँदा के यहोशू मर्ने चान्स थिएन? एकजनाले पछाडिबाट आएर लम्मै हानिदिएको भए के हुन्थ्यो, अर्कोले काटिदिएको भए के हुन्थ्यो? छ नि जोखिम जिन्दगीको, मर्ने नै जोखिम छ। यहाँ त तपाईँ कति बेला 200 रुपियाँ, 300, 500, 1000को घाटाको कुरा गर्नुहुन्छ होला, मर्नेको जोखिम थियो, लिएर गयो उता तरवार बोकेर, हुन्छ म जान्छु भनेर। मोसा माथि पर्वतमा प्रार्थना गर्नु जाँदा तल फेदमा मेरो पिता माथि प्रार्थनामा हुनुहुन्छ भने फेदमा बसेर पर्खिरह्यो। यो आज्ञा पालन हो। त यहीँ बसे मोसा, म चाहिँ माथि जान्छु, हुन्छ हुन्छ यहोशूलाई भन्दाखेरि मोसाले। त्यही कारण तपाईँले यदि स्पिरिचुअल फादर मान्नुहुन्छ भने पहिलो कुरा चाहिँ जे आउँछ नि उहाँबाट त्यसलाई आमेन भन्न सक्नुपर्छ। तपाईँलाई मुटु दुख्ला, गाह्रो पर्ला, ए होइन होला, के होला, कसो होला, तै पनि तपाईँले गर्नु चाहिँ पर्छ। आमेन, आमेन। यहोशूले यति धेरै आज्ञा पालन गरेको कारणले गर्दाखेरि राज्य गरेन। कतिवटा तपाईँलाई थाहा छ यहोशूको दलले नि मान्नु कनान जाँदाखेरि, हामी दमक जाँदाखेरि यहाँबाट हामी कहाँ जान्छौँ? यहाँबाट पर धरान होइन, इटरी, अनि कतिवटा त्यो गच्छा के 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 हुँदै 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 जान्छौँ। यहोशूको दल चाहिँ नि प्रिय कनान जाँदाखेरि नि यस्तो कतिवटा जक्सन देशहरू, कतिवटा इलाकाहरू आउँथ्यो, अनि इलाकाहरू डराउँथ्यो, किनभने यहोशूको दल यति डर लाग्दै थियो कि बाङ बुङ पार्दै हिँड्थ्यो उनीहरू, मार्दै। अनि जहाँबाट गए पनि उनीहरू खेत बाली आली कच्चा कुचु के के, कतिपल्ट त्यो युद्ध हुँदा आइमे केटाकेटी भेडा बाख्रा छप्काउँदै त्यस्तो भयानक रीतिले उनीहरूले अघि बढ्थ्यो उनीहरू। अन्त्यमा उनीहरूलाई परमेश्वरले विजय दिनुभयो, हरेक ठाउँमा विजय दिनुभयो। आमेन। यो आज्ञा पालनले गर्यो। प्रिय हो, जवान हो, जिन्दगी लामो छ, सबैको सपना छ, मैले हिजो भने जस्तै उज्जवल भविष्य चाहिएको छ, हरेकलाई लाइफ दामी सेटलमेन्ट चाहिएको छ। तर परमेश्वरले राखेको मान्छेको आज्ञा उल्लङ्घन गर्दै, बार बार हृदय दुखाउँदै उल्लङ्घन गर्दै जानुहुन्छ भने नि पहिलो युद्ध नै तपाईँ हार्नुहुन्छ। धम्की होइन, तर वचनको सिद्धान्त हो प्रिय। पहिलो युद्ध नै हार्नुहुन्छ। तपाईँ राम्रो देश त जानु होला प्रिय, तर त्यो देशले पनि तपाईँलाई धनी बनाउन सक्दैन। राम्रो कुरो त तपाईँले पाउनु होला प्रिय, त्यो कुरोले पनि तपाईँको निम्ति हानि हुन्छ। हालेलुया। अनि अर्को छ प्रिय, सुन्नुहोस्, पहिलो आज्ञा पालन थियो, अर्को छ छोराछोरीमा हुनुपर्ने स्वभाव, पिताको विरुद्धमा नबोल्ने। कतिजना हुन्छ प्रिय सुन्नुहोस्, बाहिर मुख बोल्दैनन् तर गुन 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 बोल्छन्। तपाईँ विश्वासमा भित्रभित्र बोलेको कुरा पनि पुरा हुन्छ। आमेन। तपाईँले विश्वासमा बोल्नुहुन्छ नि, मेरो जीवनमा यो आउँछ त्यो आउँछ, त्यो पुरा हुन्छ। किन? किनभने तपाईँले भित्र बोलेको कुरा पनि एकदम स्ट्रङ हो, त्यो कुरा पनि लडतर्को होइन। यसको मतलब तपाईँ स्पिरिचुअल फादरको विरुद्धमा भित्र पनि गुन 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 गर्नुहुन्छ नि, त्यो पनि एकदम स्ट्रङ हो, त्यो पनि डेन्जर हो प्रिय। मुखमा बोल्दैनन् तपाईँ यो तपाईँ त्यो भनेर, तर चित्तै बुझाउँदैन कतिले। अनि कतिजना भनिहालेको हुन्छ कसैलाई, अलिकति तपाईँले त्यो चाहिँ त्यो चाहिँ त्यो चाहिँ त्यो चाहिँ हल्ला बनाइरहेको हुन्छ प्रिय। कति संस्कारहीनहरूले त झन् ग्रुप नै बनाउँछ प्रिय, अनि अन्त्यमा छोड्छ। तर छोराछोरीमा हुनुपर्ने चाहिँ नि दाउदले के गरे थाहा छ? साउलको आत्मिकी छोराछोरी त होइन, तर साउलमा भएको अभिषेकको खातिर पनि दाउदले साउलको विरुद्धमा लागेर कहिल्यै पनि हिँडेन आउँछ प्रिय। बोल्ने युद्ध गर्ने उसले गरेन, बरु उसले भागिदियो भागिदियो। एक दिन थाक्नुहुन्छ उहाँ, एक दिन मेरो पनि टाइम आउँछ भनेर ऊ भागिरह्यो। मौका पायो मार्ने, त्यही पनि मारेन। त्यो चाहिँ के हो थाहा छ? उसले अभिषेकको कदर गरेको हो त्यो चाहिँ। आमेन। त्यही कारण आत्मिकी छोराछोरीमा हुनुपर्ने विशेष कुरा के छ भनेदेखिलाई उसले आफ्नो बाउको विरुद्धमा, आत्मिकी बाउको विरुद्धमा बोल्दैन पनि, अनि अर्को कुरा सुन्दैन पनि प्रिय। तपाईँलाई भन्ला बोनी तामाङ ठिकै हो कि, तर अलिकति है उसको चुपो लागेर क्या हो पनि होइन, होइन पनि होइन, यो पनि तपाईँले पाप गर्दै हुनुहुन्छ। कि त त्यसलाई त्यहीँ मुख बन्द गराउनुहोस् कि तपाईँ त्योदेखि उठेर जानुहोस्, किनभने तपाईँको उपस्थितिले उसलाई सहमति गरायो, सहमति भयो। अनि जहाँ दुई सहमति हुन्छ नि त्यहाँ चाहिँ काम हुन्छ। जसरी परमेश्वर पनि दुई वा तीन सहमति हुँदा परमेश्वरको काम हुन्छ। अनि अर्को मान्छेसँगको त्यो ग्रुपिजममा तपाईँ स्पिरिचुअल फादरको विरुद्धमा बोल्नेहरूको विरुद्धमा, तपाईँको स्पिरिचुअल फादरको विरुद्धमा पुरा फेसबुकमा लेखेको लेखेको गर्छ, तर तपाईँ चाहिँ त्योसँग साथी हुनुहुन्छ, आज ब्लक गरिदिनुहोस्। चाहन्छु नि होइन, त्यो साथी उन्कोस् न, तपाईँलाई राखेको मान्छे तपाईँको लागि इम्पोर्टेन्ट हो। आज ब्लक गर्नुहोस् तपाईँले। उसले लेखिरहेको छ, विरुद्धमा काम गरिरहेको छ, त जा भाइ, काम छैन। कसैको जिन्दगी अपुरो हुँदैन प्रिय। यो उमेरसम्म तपाईँको कतिजना साथीहरू छुटिसक्यो होला, माया गर्ने मान्छे छुटिसक्यो होला, जिन्दगी अपुरो भयो तपाईँको? हुँदैन। यो यात्रा हो प्रिय। यात्रामा सहयात्रीहरू अनेक भेटिन्छन् जिन्दगीमा, बुझ्नुभयो कि? अनि तपाईँको स्पिरिचुअल फादरको विरुद्ध बोल्ने तपाईँले छोडिदिनु भयो, जिन्दगी सकिँदैन। मिल्ने मान्छे हो त्यो त, मेरो त विरुद्ध बोलेको छैन नि त, तपाईँको मान्छेको विरुद्ध बोल्यो उसले, तपाईँको जिन्दगीको सबैभन्दा विशेष मान्छेको विरुद्ध बोल्यो उसले। तपाईँले उसलाई तुरुन्तै छोड्न जरुरी छ। त्यो पनि तपाईँले उस पिताको विरुद्ध बोले जत्तिकै हो, उसँग तपाईँ यस्तो मिलेर सङ्गतमा हुनुहुन्छ भने, किनभने त्यहाँ सहमति भयो। हालेलुया। तपाईँले के गर्ने? विरुद्धमा बोल्ने कामलाई भित्र पनि बाहिर पनि सहमतिमा पनि बन्द गर्ने, नसुन्ने पनि। मेरो पिताको विरुद्धमा यस्तो भिडियो बनाएको छ अरे एकजनाले, खै नखोज्नु, नसुन्नु पनि तपाईँले नखोज्नु, नहेर्नु, अब भयो। त्यसको स्पिरिटले तपाईँलाई नछुहोस्। खोजिरहने, हेरिरहने, त्यो हेर्दै नहेरिदिनुहोस्, छोडिदिनुहोस्। तपाईँको मन त्यहाँ जान्छ, कुन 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 हुन्छ। यो कुरो चाहिँ ठिकै भनेछ, यो कुरो त मलाई पनि लागेको बाबाको, अनि सहमति सुरु हुन्छ, अनि उसले विरुद्धमा काम गर्न थाल्छ त्यो। अनि अर्को कुरा छ, सुन्नुहोस्, आत्मिकी पिताको अगाडि तपाईँले आफ्नो व्यवहार, हृदय, आफ्नो कामलाई प्रस्तुत गर्नुपर्छ। हृदयलाई पनि, आफ्नो कामलाई पनि, आफ्नो व्यवहारलाई तपाईँले प्रस्तुत गर्नुपर्छ। गुपचुपमा नगर्नुहोस्, तपाईँको जिन्दगी नचलाउनुहोस्, तपाईँको परिवारको विषयमा बताउनुहोस्। तपाईँलाई चर्चमा गड ब्लेस you भन्ने मात्र होइन, अघि हामीले सुन्यौँ नि, उहाँले कसले भन्दै हुनुहुन्थ्यो, तपाईँलाई आशिष दिनका लागि नि तपाईँको आत्मिक पिता पर्याप्त छ। पावलले भन्नुहुन्छ, प्रिय सुन्नुहोस्, म गरिब होला तर तिमीलाई धनी तुल्याउने अभिषेक ममा छ। आमीन, आमीन। पिता कहिलेकाहीँ पिताको सपना त्यो कुराहरू परमेश्वरले एउटा टाइममा राखिदिएको होला, तर छोराछोरीले उसको आशिषले गर्दा टाइमभन्दा अगाडि पनि पाइरहेको हुन्छ कतिपल्ट। त्यो ब्लेसिङ हो। त्यो चाहिँ स्पिरिचुअल फादरको कन्डिसन खराब होला, मेरो बाउले त यस्तो कसरी उसँग छैन, उसले दिएको आशिषले के लाग्ला? लाग्छ प्रिय। बाउ गरिब भए पनि तपाईँलाई धनी तुल्याउने अभिषेक उसँग हुन्छ। त्यही कारण तपाईँको व्यवहार, तपाईँको काम, तपाईँको परिवार स्पिरिचुअल फादरबाट नलुकाउनुहोस्। हालेलुया। कुरा बुझ्दै हुनुहुन्छ? तपाईँ के काम गर्दै हुनुहुन्छ स्पिरिचुअल फादरलाई थाहा हुनुपर्छ। भन्नुहोस्, हामी चियो चर्चा गर्दै जाँदैनौँ, मान्छेको भ्रम हुन्छ, ए हाम्रो काममा यसो पैसा रुपियाँ यता छ, हामीलाई नै यता ध्यान दिइरहेछन्, हामी हेर्दै हेर्दैनौँ प्रिय पटक्कै। हालेलुया। हाम्रो मण्डलीमा कतिजनाको सुन पसल छ, सुन व्यवसाय छ, म जाँदै जान्न प्रिय। उहाँहरूले सोच्नु त हुन्न, तर एक जमानामा यस्तो एउटा भनाइ थियो, हामी अर्को चर्चमा हुँदा पास्टरलाई भनेका थिए, तपाईँ हप्तामा, महिनामा हप्तामा एकपल्ट यसो हाम्रो पसलहरूतिर आइदिनुहोस् न, सबैले 1000-500 दिइहाल्छन्, भइहाल्छ। त्यो छाप छ क्या, त्यो छाप। त्यही कारण म कसैकोमा जान्न, किन पिता के हुँदैछ कसो हुँदैछ, कस्टमर त्यतिखेरै आइदियो भने, काम त्यतिखेर अलिकति हतार थियो भने, बाबा एकैछिन बस्नुहोस् ल, हामीलाई सहनै हुँदैन त्यो चाहिँ। फेरि मलाई चाहिँ सहनै सक्दिनँ, टाइम भएन भने त्यतिखेर जहाँ जुन बेला म हुन्छु, बाबा एकैछिन ल, अलिकति अलिकति ए त अह, म्यान अफ गडलाई इग्नोर गरेर नि त्यो कुन चाहिँ दुई पैसा बोकेर आएकोलाई एक्सेप्ट गर्नुहुन्छ नि, त्यसको पैसा चरी चाहिँ उडेर जान्छ प्रिय। हालेलुया। यो कन्सेप्टमा छोराछोरीलाई गाह्रो नहोस् भनेर हामी जाँदैनौँ कतिपल्ट, घर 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 काम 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 नगएको हामी तपाईँहरूलाई गाह्रो नहोस् भनेर, यो हाम्रो कल्चर हो। तर छोराछोरीको कल्चर चाहिँ के हुनुपर्छ भने आफ्नो कामलाई प्रस्तुत गर्नुपर्छ आफ्नो आत्मिक पिताका। मेरो यो हुँदैछ, मेरो व्यवहार यस्तो छ, मेरो ऋण यस्तो छ, मेरो कमाइ यस्तो हुँदैछ, म यसरी बढ्दैछु, थाहा हुनुपर्छ। अनि ऊ ब्लेसिङमा जान्छ। थाहा पायो भने पैसै लान्छ जतिको कतिजनाको स्वभाव हुन सक्ला, मागी पो हाल्ला, बाउले देखाइ पो हाल्ला। अस्ति एकजनाले मलाई सोध्दै हुनुहुन्थ्यो, प्रिय, चर्चको त्यो भाइले कति कमाउँछ भनेर। अनि मैले भने मलाई थाहा छैन भने, अलिकति थाहा हुनुपर्ने, मलाई थाहा छैन। अनि उहाँले भन्नुभयो दशांश हाल्दैन, कहिले हालेकै छैन, थाहै छैन मलाई भन्दै मेरो बाबा।
दशांश हालेको उसले सरदर यसो यसो कमाउँछ, उसको कमाइ यस्तो छ भन्नु किन हुनु त? त्यो कहिल्यै त्यो इमान्दारिता हुँदैन, आफ्नो काम प्रस्तुतै हुँदैन पिताको अगाडि। यो सुन्नुहोस्, ब्लेसिङ्स तपाईँलाई केमा चाहिएको? तपाईँको फेसमा मात्र चाहिएको? कपालमा चाहिएको? तपाईँलाई परिवारमा आर्थिकमा चाहिएको होला नि। त्यो कुरा हामीले स्पिरिचुअल फादरको अगाडि उदाङ्गो पार्नुपर्छ। हामीलाई डाहा लाग्दै लाग्दैन। हामी डाही गर्नलाई उसले यति दिन्छ र खाउँला, यति आउँछ अनि यो किनौँला, यस्तो सपना बोकेर चर्च सेवाकाईमा आएकै होइन हामी। त्यस्ता आउने सारा बाटोहरूलाई काटेर यो राज्यलाई रोजेको प्रिय। आमेन, आमेन। जति बेला यो सिद्धान्त पनि थिएन, विश्वासमा त्यत्तिकै चल्नु पर्थ्यो प्रिय। अहिले बरु अलिकति ठिक हुन्छ, त्यतिखेर हामीले सुरु गरेको प्रिय। त्यही कारण तपाईँको काम प्रस्तुत गर्दा तपाईँ डराउनु पर्दैन स्पिरिचुअल फादरको अगाडि। बाबाले थाहा पाइहाल्नुभयो हाम्रो कमाइ, डाहा गर्दैनन्, रियाल काट्दैनन्, हामी काट्दैनौँ। हालेलुया। बरु ब्लेसिङ बोल्छौँ, हुँदै रहेछ। हामीलाई जानकार हुन्छ, गलत हुँदैछ भने यो गलत हुँदैछ, सही हुँदैछ भने यो सही हुँदैछ, हामी स्पष्ट गरिदिन्छौँ। छोराछोरीको स्वभाव चाहिँ के हुन जरुरी छ? आफ्नो व्यवहारलाई, आफ्नो कामलाई पनि पिताको अगाडि प्रस्तुत गर्न पर्छ, गुपचुपमा गर्नु हुँदैन। हिजो फर्निचर गर्दै थियो, आज त्यो गर्दैछ अरे, अनि उसले फर्निचरको लागि प्रार्थना गरिरहेको हुन्छ, अर्कैको लागि, ऊ अर्कै लागिसक्यो, उसले काम अर्कै सुरु गरिसक्यो अरे, थाहै छैन बाउलाई। ल बाबा बाबा, यिनीहरू हो जोगी बनाउनेहरू चाहिँ। बाबा बाबा, उसले के गर्यो कहिले, हिजो यो गर्दै थियो होइन बाबा, फेरि मैले त अर्कै सुरु गरेँ नि, विदेश जाने बेलामा नि म त विदेश जान लागेँ नि बाबा, जाऊ अब के छ तिमी भएर पनि के गरेको थियौ, जाऊ अब तिमी। हालेलुया। तपाईँको कुनै पनि व्यवहारलाई, घरको कुराहरूलाई गुपचुप नराख्नुहोस्, म्यान अफ गडको अगाडि राख्नुहोस्। यसले उहाँले डाहा गर्नुहुन्न, तपाईँले दिन पर्दैन प्रिय। तपाईँ आशिषित हुनुहुन्छ, किनभने यो परमेश्वरको अगाडि उदाङ्ग हो। तिम्रो सारा हृदय खोलेर मेरो अगाडि आऊ र म तिमीलाई आशिष दिन्छु। परमेश्वरको अगाडि नै यो सारा हृदय, घर परिवारको आफ्नो व्यवहारलाई खोल्नु चाहिँ नि म्यान अफ गडको अगाडि गएर भन्नुहोस्, मेरो यो हुँदैछ, मेरो त्यो हुँदैछ, म यो प्रोसेसमा छु, म त्यो गर्दैछु, म त्यो गर्दैछु, म के गरौँ मलाई भनिदिनुहोस्। मेरो सपना यो छ, म यो गर्न चाहन्छु, म के गरौँ भनिदिनुहोस्। यो के हो? आफ्नो व्यवहारलाई प्रस्तुत गर्नु, गुपचुपमा नगर्नु। आमेन। आत्मिकी छोराछोरीहरू हुने भने यो हुन जरुरी छ। अनि अर्को कुरा छ चौथो नम्बरमा, इमान्दारी हुन जरुरी छ, विश्वास योग्य हुन जरुरी छ। सबैले भन्नुहोस्, इमान्दारी, इमान्दारी, विश्वास योग्य हुन पर्छ। आमेन। यो भनेको के हो प्रिय सुन्नुहोस्, अब्राहमले मल्कीजेदेकलाई दशांश दिए। पहिलो जन्मिएको, आमाको गर्भबाट जन्मिएको पहिलो व्यक्तिहरू कैन र हाबिल थिए यो पृथ्वीमा। आदम र हवा त बनिएको, जन्मिएको होइन, तर जो जन्मियो नि पहिलो जन्मिएकोलाई पनि भित्र आत्मामा परमेश्वरले आवाज हालिदिनु भएको थियो, मेरो भाग चाहिँ तैँले फर्काउनै पर्छ। त्यो समयदेखि हो। त्यही कारण कतिले नयाँ करारमा दशांश दिनु छैन, यो त मोसाको व्यवस्था हामीले मान्नु हुँदैन भन्छन्। प्रिय, मोसा जन्मिनुभन्दा अगाडि कैयौँ हजार वर्ष अगाडि नै दशांश दिनु पर्थ्यो प्रिय। आमेन। त्यो लिखित व्यवस्थामा पछि आएको हो। स्पिरिचुअल फादर तपाईँ भन्नुहुन्छ भने नि प्रिय सुन्नुहोस्, तपाईँ इमान्दारी हुन जरुरी छ। तपाईँले आफ्नो कामबाट, परमेश्वरले दिएको आशिषबाट नि दशांश परमेश्वरको वेदीमा फर्काउन जरुरी छ। आमेन। यस्तो बेला चाहिँ आमेन कम भन्नुहुन्छ क्या तपाईँहरू फेरि, त्यही भएर क्या। आमेन। कस्तो क्या, म त जान्छु ल। हालेलुया। म जानेवाला छैन, म भनेरै मात्र छोड्छु फेरि प्रिय। लाराक्लोरुक होइन, म तपाईँलाई भन्छु, तपाईँले स्पिरिचुअल फादर भन्दै हुनुहुन्छ, कमाउँदै हुनुहुन्छ, ए कता कमायो गयो उडिहाल्छ, जो हुँदैन त्यही नदिएको कारणले जो नभएको हो। आज क्लियर हुनुहोस्, तपाईँको पैसा दिएर हामी भात खान्छौँ भनेर भने होइन, तर तपाईँले इमान्दार परमेश्वरको वेदीमा नहालेको कारणले नै जो नभएको हो। बाइबलले भन्छ जति खाए पनि त अघाउँदैनस्, तेरो पेटमा भोक रहन्छ, त्यो श्राप परेको भन्छ। त्यो ठ्याक्कै परमेश्वरको वेदीमा तपाईँ इमान्दार नभएको कारणले गर्दाखेरि के भन्नुहुन्छ, जति कमाए पनि हुँदै हुँदैन हौ बाबा, हिसाबै थाहा हुँदैन, केही थाहा हुँदैन, कता दशांश हाल्ने के हाल्ने, त्यही भएर सधैँभरि त्यही भएको। र एक दिन जब त्यो पोका ठुलो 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 हुन्छ नि, अनि ब्लास्ट पनि ठुलो हुन्छ प्रिय।
तपाईँ स्पिरिचुअल फादर बन्नुहुन्छ, तपाईँ साँचो छोराछोरी बन्नुहुन्छ, विश्वासी बन्नुहुन्छ, तपाईँ दशांशमा इमान्दार हुन जरुरी छ। आमेन। तपाईँ अगौटे फलमा पनि विश्वासयोग्य हुन जरुरी छ। पहिलो फल पनि नि प्रिय दशांश जस्तै हो। तिमीले पहिलो फल ल्याऊ भनेको छ बाइबलले। पहिलो फल सालको एक समयमा, जनवरीमा होइन प्रिय, वैशाखमा होइन, तपाईँको कमाइमा पहिलो फल हुन्छ नि, पहिलो फल वैशाख जेठ असार साउन जहिले सुकै होस्, तपाईँको कमाइको पहिलो फल यो चाहिँ मेरो प्रभुको लागि भनेर, त्यो पावरफुल हुन्छ प्रिय। आमेन। यहाँ किरण सर उठ्नु त तपाईँ हिजो उहाँ नाच्दा हाँस्नु भयो नि, रमाउनु भयो नि प्रिय, हो रमाइलो रहेछ, कमेडी रहेछ। उहाँ जतिको इमान्दारी चाहिँ मैले देखेको छुइनँ। फेरि दशांशमा नि सधैँ इमान्दार मान्छे हो उहाँ। आमेन। त्यति मात्र होइन, सुन्नुहोस्, उहाँले आफ्नो टेम्पो कुदाउनुहुन्छ, गाडी किन्नु भएको छ, त्यो पनि चुक्ता गरिसक्न आँट्नुभयो उहाँले, अब लोनमा थियो। एभ्री फ्राइडे, हरेक शुक्रबार नि जति कमाइ हुन्छ नि, 5,000, 6,000, 7,000, 4,000, बिहानदेखिको बेलुकासम्मको 100 अंश जहिले पनि उहाँले ल्याउनुहुन्छ। तपाईँले यसो यसो मात्र देखेको होला, ए यो त रमाइलो रहेछ। उहाँभित्र नि एभ्री डे उहाँले एउटा वचन तयारी गर्नुहुन्छ, कण्ठ गर्नुहुन्छ हरेक दिन उहाँले, भित्ता छोएर, पर्दा छोएर, ढोका छोएर बस्नुहोस्। उहाँको लागि ठुलो ताली बजाइदिनु। कडा होइन? हालेलुया। उहाँको गाडी लोनमा थियो, अब थोरै पैसा छ, चुक्ता हुन आँट्यो, प्रशस्ततामा हुनुहुन्छ। यहाँ खाएको हामीले 20 कार्टुन पानी हिजो उहाँले अस्तिको दिनै ल्याइदिएको यहाँनिर उहाँको तर्फबाट मण्डलीलाई दिने गिभिङमा नि प्रिय पिता पछिको पहिलो व्यक्ति हुनुहुन्छ उहाँहरूको, जसले गिभिङमा राम्रो गर्नुहुन्छ। सबै कुरो थाहा रहेछ मलाई, कसले भन्यो अरे? हो नि, मैले भनेको कुरा सत्य हो नि, सबै सत्य हो। हालेलुया। गिभिङमा राम्रो हुनुहुन्छ। आउँदो दिनमा मैले भने पनि अस्ति गफ हुँदै गर्दा हाम्रो सरसँग, उहाँको धरानमा आफ्नै जमिन हुन्छ, घर हुन्छ, हामी छिट्टै देख्छौँ। यो वर्षेनी कन्फरेन्स हुन्छ नि प्रिय, एउटा कन्फरेन्स यस्तो आउँछ छिट्टै जहाँ हामी भन्नेछौँ किरण सरको घर भइसक्यो, अस्तिको पालिको गवाई पुरा भयो। आमेन। इमान्दारिताले आशिष लिएर आउँछ। हरेक शुक्रबारको 100 अंश उहाँले कमिटमेन्ट गर्नुभएको छ आफैसँग, जहिले पनि प्रभुमा ल्याउँछु। 200 रुपियाँ 300 रुपियाँ होइन नि, फेरि सजिलो रहेछ दिनु, 4,000 5,000 3,000 2,000 कति हुन्छ सबै प्रभुलाई दिन्छु। आत्मिकी छोराछोरी चाहिँ नि यसरी इमान्दार हुन पनि जरुरी छ। बाउ बाउ भनेर मात्र कहाँ हुन्छ? तपाईँ दशांशमा जहिले लुट्नुहुन्छ भने तपाईँ कहिले आशिषितै हुनुहुन्न नि भन्नुहुन्छ, खै बाउ बाउ भन्दा पनि आशिषै पाइएन हौ, म्यान अफ गडबाट आशिषै बगेन हौ, बाउले भेट्दै पछि टाउकोमा God bless you God bless you भनेको पनि लागेन हौ, लाग्दैन। रिसिभिङ हुनु पर्यो नि त्यहाँ, यहाँ रिसिभिङ मोड अन हुनु पर्यो यहाँनिर। त्यो चाहिँ के हो? तपाईँको इमान्दारिता हो। आमेन, आमेन। दशांशमा इमान्दार हुने हात उठाउनुहोस् त तपाईँ सबैजना, अलि जोडले उठाउनु न हौ, म फेरि भिडियो खिच्छु है। सुरज राउन्ड घुमाउनु क्यामेरा अरे, यता पनि उठाउनु। दशांश इमान्दार हुने। हालेलुया। म प्रिय हो, जुन दिन दशांश दिनुपर्छ भन्ने थाहा पनि आजभन्दा सेवाकाई सुरु गरेपछि प्रिय आजको दिनसम्म 1 रुपियाँ पनि दशांश पैसा खाएको छुइनँ। हरेक मलाई आएको पैसाको इभन थोक आयो भने पनि त्यसको हिसाब गरेर दशांश प्रभुको वेदीमा हालिदिन्छु म प्रिय। अनि पिटर दर्नाल आशिषित भएको चाहिँ एउटै कारणले, कसैले दिएर होइन, मलाई कसैले त्यस्तो पैसा दिएको छैन, झ्याप्पै लु यस्तो होस् भनेर आजको दिनसम्म पनि मागेको पनि छुइनँ, आश पनि छैन। अर्को कुरा त पिटर दर्नाल आशिषित भएको चाहिँ जहिले प्रभुमा इमान्दारी भएको कारणले गर्दाखेरि। आमेन। म आशिषित छु प्रिय, गिभिङमा राम्रो छु, बुझ्नुभयो कि? मलाई क्याफेमा बसेर 1500 रुपियाँ 200-400 रुपियाँ खर्च गरौँ, यसो बसिहालौँ, 2-4 हजार रुपियाँ लिएर त्यो गरौँ, डर लाग्दैन। ए यतिको दिनको भात खानुपर्ने छ भनेको पनि होइन, यति छ ब्याङ्कमा भनेको नै होइन, ब्याङ्क देखाइदिउँ, खाता नम्बर खोइ म देखाइदिउँ मेरो पैसा कति छ, तर यो हिम्मत छ नि, साहस प्रिय, पुग्छ प्रिय। आमेन। एउटा हिम्मत हुँदो रहेछ क्या प्रिय। कहिलेकाहीँ मलाई ब्याङ्कमा पैसा छुँदाखेरि अब यस्तो हुने त होइन, कहिलेकाहीँ 10,000 मात्रै पनि कहीँबाट टिङलिङ आयो भने क्या धनी फिल हुन्छ त्यतिखेर मैले पैसा आयो यार भन्ने क्या हुन्छ नि, क्या पुग्छ पनि त्यसले क्या। आमेन। कतिजनाको लाख होला कि तर हजारको पनि त्यसको भ्यालु छैन। किन बाइबलले भन्छ थोरै चाहिँ हजारौँ हो तिनीहरूको जो इमान्दारी छन्। आमेन। पुग्छ प्रिय। त्यही कारण तपाईँ आफ्नो दशांशमा इमान्दारी हुनुहोस्। आजैबाट तपाईँले सोच्नुहोस्, खाम किन्नुहोस्, हिसाबै हुँदैन यताउता, त्यसो भए हिसाब गर्नुहोस्। हिसाब नगरी गरेको कामले तपाईँलाई जिन्दगीमा आशिष पुर्याउँदैन। यो बिजनेसको एउटा सूत्र पनि हो। हरेक कुरा तपाईँले अपडेट गर्नुपर्छ आफ्नो आर्थिकको। अपडेट गर्दाखेरि तपाईँलाई थाहा हुन्छ मैले कति कमाउँदैछु अनि मैले प्रभुलाई कति दिनुपर्छ भन्ने कुरा तपाईँलाई थाहा हुनपर्छ। त्यो ओले ओले तरिकाले नगर्नुहोस् केही काम पनि। तपाईँलाई जब प्रभुले दिनुहुन्छ नि हिसाब किताब राख्नुहोस् अनि प्रभुको भागलाई फिर्ता गर्नुहोस्। मैले तपाईँलाई भने नि प्रिय, राम्रो देशले विदेशले चिनेको भरमा त्यो भरमा तपाईँले आशिष पाउनुहुन्न। मलाई पहिला पहिला भन्थे सेवकाईमा प्रिय, आजकल त भन्दैनन्। यिनीहरूको दाई, यिनीहरूको सुन पसल छ अनि यिनीहरूलाई सजिलो छ, पिटरलाई सजिलो छ, सुन पसल छ त्यही कारण उसलाई दामी छ, यो छ त्यो छ त्यो हुन्छ। आजको दिनसम्म पनि मैले मेरो दाईलाई एकपल्ट पनि मिनिस्ट्री सुरु गरेदेखि मलाई अलिकति खाँचो थियो भनेको छैन, एकपल्ट पनि रेकर्ड छैन। म त्यो पैसाको लागि भन्दै भन्दिनँ, मैले भरोसा गर्न सिकेको छु। हामी विराटनगरमा 4 महिना सेवाकाई गऱ्यौँ। हामीले खाना राम्रो राम्रो व्यवस्थित तरिकाले गर्न हामीसँग हुँदैन थियो, तर भोकै पनि सुतेनौँ। अभाव हुन्थ्यो, थुप्रो अभाव हुन्थ्यो। म घर आउँथेँ एकपल्ट, हप्तामा एकपल्ट, बुझ्नुभयो कि? अनि यहाँ आएर पनि मसँग अलिकति अलिकति पैसा चाहिँ हुन्थ्यो यहाँ आएपछि, तर कहिल्यै पनि पसल दाई मलाई पैसा पठाइदियो, हामीलाई गाह्रो पठाइदियो, आजको दिनसम्म रेकर्ड छैन प्रिय। मलाई मेरो दाईले, मेरो खानदानले कसैले दिएर पनि प्रशस्तता भएको होइन प्रिय। आमेन। कसैले दिएर पनि आज यो स्थिति भएको होइन। मेरो इमान्दारिता हुन्छ नि एक प्रकारको परमेश्वरसँग, यो प्रभुको भएको दिनुपर्छ। अनि त्यसपछि अर्को उसको खाँचोलाई पुरा गरिदेऊ, उसलाई यो गिफ्ट दिउँ, उसलाई यो कुरा गरिदेऊ। यो गिभिङ हार्टले गर्दा नि मलाई साँच्चै भन्नुपर्दा ब्याङ्कमा पैसा पनि छैन त्यस्तो, घरमा गोजीमा, तर मलाई अहिले केही कुरो चाहियो भने नि म पुरा चाहिँ गर्छु, हुन्छ फेरि, त्यति चाहिँ थाहा छ। आमेन। यो कुरो लागिरहेको छ भनेर यसो सोचेँ भने सोच्दा सोच्दा बिस्तारै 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 एक दुई दिन, दुई चार दिन, दुई चार दिन भ्ल्याट्ट त्यो कुरोहरू आउँछ। मलाई थाहा छ, किनभने म मेरो बाउप्रति इमान्दारी छु। आमेन। सुन्नुहोस्, तपाईँ स्पिरिचुअल सन एन्ड डटर राम्रोसँग फलवन्त भएर मजाको हुन चाहनुहुन्छ भने तपाईँ विश्वासयोग्य हुन जरुरी छ। कमाइको दशांश छुट्याउनुहोस्, एउटा खाम लिनुहोस् घरमा, तपाईँलाई म सिकाउँछु, सुन्नुहोस्। दशांश लेख्नुहोस्, त्यसमा जति आउँछ तपाईँ कमाइ हालिहाल्नुहोस्, दशांश नखानुहोस्। यसपालिको चाहिँ ऋण तिर्छु, यसपालिको किस्ता तिर्छु, यसपालिको चाहिँ उसको दिनुपर्ने छ दिन्छु, अनि अर्को पालिको चाहिँ यता हाल्छु। हिसाब त्यसरी नबिगार्नु। परमेश्वरको भाग परमेश्वरकै हो, पहिला त्यहाँ हाल्नु, त्यसपछि अरू कुरा गर्नु। आमेन। अनि यति गर्दा पनि तपाईँ आशिषित हुनु भएन भने अर्को साल मलाई भन्नु। हालेलुया। तर फेरि हरेक कुरा इमान्दार चाहिँ हुनु पर्यो। फेरि नदिएर नदिएर अर्को पालि आएर पास्टर बाबु मेरो त केही भएन भन्नु भने थाहा पायो भने फेरि यो सिंह देख्नु भएको छ नि यहाँ, यसलाई टोक्नु लाउँछु म फेरि। हालेलुया। तपाईँ दशांशमा इमान्दारी हुन जरुरी छ। मैले भने तपाईँ के काम गर्नुहुन्छ हो त्यो कामले आशिषित पुर्याउँदैन क्या तपाईँलाई। तपाईँलाई के लाग्छ, दामी अब चाहिँ म यो काम गर्दैछु आशिषित हुन्छु, हुन्छ? मैले भने नि, मलाई कतिले भन्थ्यो सुन पसल छ यिनीहरूको, यहाँबाट यिनीहरू एक रुपियाँ मलाई त्यहाँबाट हजुर मलाई त्यो केही छैन। र आजको दिनसम्म तँलाई सेवाकाई गाह्रो होला कि कस्तो छ होला खाँचो छ, लु त्यो पनि छैन। हालेलुया। बुझ्नुभयो कि? मलाई मेरो त्यो सुन पसलले कसले कसले कहाँबाट दिएर अथवा मेरो स्पिरिचुअल सनहरूले पनि उनीहरूले मलाई दिन्छन् अनि मलाई आउँछ, त्यो भरोसा आशा मेरो चाहिँ माथि मात्रै छ। आमेन। त्यही कारण तपाईँ इमान्दार हुन जरुरी छ। तपाईँलाई आशिषित बनाउने तपाईँको काम होइन, त्यो त एउटा बाटो दिएको परमेश्वरले। तपाईँलाई आशिषित बनाउने चाहिँ परमप्रभु हुनुहुन्छ। अनि त्यसको पहिलो सूत्र परमप्रभु चाहनुहुन्छ इमान्दार भएको। अब्राहमले आशिषको प्रतिज्ञा दशांशमा इमान्दार भएपछि प्राप्त गरेको, यो चाहिँ नभुलौँ हामी। आमेन। त्यही कारण दशांशमा आजैदेखि जवानहरू, कमाइ छैन मेरो त यताउता, बाबुआमाले दाजुभाइले कति दिँदैछन् पैसा त्यसको पनि हिसाब किताब राख्नु, त्यो पनि दशांश हाल्नु। कमाउने भएपछि दिन्छु विदेश गएपछि। यहाँ तपाईँले पैसा त आउँदै होला नि त, काहीँ न काहीँबाट 1000, 500, 200, 100, त्यो चाहिँ आएको होइन, आएका भागबाट दसौँ भाग त्यो दिनु तपाईँले। हालेलुया। यो किसिमको इमान्दारी त तपाईँमा भयो भने नि दिन आउँछ प्रिय, परमेश्वरले फिर्ता गर्नुहुन्छ।
इमान्दारीलाई मन पराउनुहुन्छ परमेश्वरले। तर धेरैजना वर्षौँ मेहनत गरेर पनि पसिना काटिरहेका हुन्छन्, आशिषित हुँदैन। किन? किन इमान्दारिता शून्य भएको कारणले गर्दाखेरि। सब ठिक हुन्छ, सबै ठिक हुन्छ, तर त्यहाँ चुकेको हुन्छ। त्यो कुरो मेन कुरोमा त्यहाँ नचुक्नुहोस्। तपाईँ आजदेखि पक्का भित्र गर्नुहोस्। जसरी मैले त्यो पहिलो दिनमै पक्का बाचा बाँधेँ नि, मैले आफैसँग कसम खाएँ नि, बाचा गरेँ नि, हरेक कुरा प्रभुबाट आएको म दशांश दिन्छु। तपाईँले बाचा गर्नुहोस् कि आजै, प्रभु तपाईँले दिएको हरेक कुरा म तपाईँलाई फिर्ता गर्छु, किनभने त्यो तपाईँले माग्नु भएको छ, तपाईँको अधिकार हो, तपाईँको हो। त्यो चाहिँ म तपाईँको वेदीमा लिएर आउँछु। यो किसिमको भित्र आफैसँग बाचा बाँध्नुहोस् क्या। तपाईँ साँच्चै भनेको तपाईँ फर्केर हेर्न पर्दैन, तपाईँ श्रापित हुने के हुने के हुने हुन पर्दैन। तर दशांशको पैसा तपाईँ यसपालि बर्थडे छ, यो पैसा यतै चलाउँ, यसपालि लुगा किन्नु मन लागेको छ, यसपालि ऋण तिर्नु पर्नेछ। ऋणमा पो ठुलो भरोसा हुन्छ प्रिय, सुन्नुहोस्, ऋण दशांशको पैसाले नतिर्नु होला। तपाईँ जवानहरू सुन्नुहोस्, भोलि गएर तपाईँले थुप्रो यस्तो स्थिति देख्नुहुन्छ जिन्दगीमा। दशांशको पैसाले लुगा नकिन्नु, नघुम्नु, नखानु, त्यो फरक छ। आँखै नलगाउनु, कतिले आँखा लगाएका छन् दशांशमा अनि खाएका छन्, त्यसलाई भन्छ चोर्नु भनेको छ बाइबलले। त्यही कारण युथहरू सुन्नुहोस्, भविष्य लामो छ, जिन्दगी अझै धेरै छ जिउन, हामीले बहुत कुछ सपनाहरू छ। यो इमान्दारितालाई जिन्दगीमा कहिल्यै पनि नगुमाउनु, तपाईँ फर्केर हेर्न पर्दैन प्रिय। अभावमा बिरामी हुँदा 200 रुपियाँको दबाई खाने पैसा पनि नहुने स्थिति हुँदैन। तपाईँलाई 500 रुपियाँको भेष लाउन मन लाग्यो, प्रभु जुटाइदिनुहोस् न भन्न पर्दैन। मेरो प्रार्थनाको विषय नै धेरै हुँदैन प्रिय। मलाई यो चाहियो, त्यो चाहियो, त्यो चाहियो, त्यो चाहियो। तपाईँहरूमध्ये कसैलाई मैले भनेको छु हाम्रै चर्चमा पनि विषय मेरो यो छ भनेर म भन्दिनँ। किन मलाई केही कुरा मेरो विषय भनेको एउटै कुरा सेवाकै वृद्धि हुनुपर्छ, त्यो चाहिँ मेन हो। मेरो पर्सनल कुराको लागि मलाई यो खाँचो छ, त्यो खाँचो छ, त्यो मलाई खाँचो छ, मैले मनले सङ्कल्प गरेँ भने म इमान्दारी छु, प्रभुले एक दिन ल्याउनुहुन्छ, मलाई त्यो अठोट छ। त्यसरी मेरो जीवनमा जे पनि छ नि त्यसरी नै आएको छ प्रिय, जे पनि छ गिभिङको कारणले। तर थाहा छ यो चर्च बनाउँदा मैले भनेको भन्नु, छाना लाउने बेला पैसा थिएन, मैले मेरो बाइक दिएँ प्रभुको राज्यमा। ल बाइक बेचेर कति थियो त्यतिखेर थाहा भएन, 1,15,000 कति थियो होला, कि 1 लाखमा बेचेको। मैले त्यो मेरो हातमा लिन उता उतै मिलाउनु भने त्यसलाई दिएँ। त्यसपछि म 11 महिना हिँडेर हिँडेँ प्रिय, बाइकमा हिँडिरहेको मान्छे हिँडेरै गरेँ। मलाई देख्दाखेरि कतिपल्ट छोराहरूले बाबा 220 भए पनि बाइक लिनै पर्छ होला भन्नुहुन्थ्यो, कतिपल्ट मेरो बाइक लिएर जानु भन्नुहुन्थ्यो। मैले कहिल्यै लिनँ प्रिय, कहिल्यै मागिनँ, एक दिन पनि मागेको छुइनँ मलाई बाइक दिनु भनेर। उहाँले बाटोमा मलाई देख्दा कस्तो मन बनाएर बाइक लिएर जानु न भनेर ओर्लिनु खोज्नुहुन्थ्यो, होइन प्लिज मलाई हिँड्न दिनुहोस्, म हिँडी नै जान्थेँ। मनमा सङ्कल्प थियो क्या, परमप्रभुले दिनुहुन्छ, मैले दिएको छु, मैले माग्दाखेरि मलाई बुलेट दिनुहुन्छ भन्ने थियो प्रिय। आमेन। दिने चाहिँ चुइया अनि कताबाट सपना ठुल्ठुलो देखेर हुन्छ। एउटा कुरो दिएको छैन, न दशांशमा इमान्दारी छ, न गिभिङ छ, सपना चाहिँ ठुल्ठुलो बोकेर हुन्छ, हुँदैन प्रिय। सपना पुरा हुन्छन् प्रिय हो, तर इमान्दारिता चाहिँ चाहिन्छ फेरि। आमेन। मेरो त घरमा मेरो चिज, मेरो मसँग भएको सबै जे पनि छ त्यसरी नै छ। मैले चाहे, प्रार्थना गरेँ, सङ्कल्प गरेँ, दिएँ, रोपे बिउ, त्यसरी नै छ प्रिय। त्यही कारण प्रिय आत्मिकी छोराछोरीहरू सुन्नुहोस्, तपाईँ आर्थिक क्षेत्रमा इमान्दार हुनुपर्छ। यो पृथ्वीमा तपाईँको हृदय कस्तो छ भनेर चाहिँ अनुहारले देखाउँदैन, पैसाले देखाउँछ कस्तो हृदय भएको मान्छे हो भनेर, बुझ्नुभयो? गिभिङमा चुइया हुन्छ भने नि याद गर्नु, तपाईँको भविष्य यत्तिकै जानेछ ओले ओले। तीनवटा स्टेप हुन्छ हाम्रो जिन्दगीमा। एउटा आशिषित जिन्दगी हुन्छ, बुझ्नुभयो, एउटा श्रापित हुन्छ, अनि एउटा चाहिँ स्थगित हुन्छ, स्टप हुन्छ त्यहीँनिर। कतिजना श्रापित हुँदैनन् तर आशिषित पनि हुँदैनन्, त्यत्तिकैमै पानीमा तैरे जस्तै हुन्छन्। किन? इमान्दार नभएको कारणले। जोडले हालेलुया भनौँ, दुईटा हात उचालेर जोडले भनौँ न अलिक हालेलुया। त्यही कारण तपाईँ इमान्दार हुन जरुरी छ। अनि अर्को कुरा, तपाईँले आत्मिक पिताको आवाजलाई स्वीकार्ने हुन जरुरी छ। आमेन। पिताबाट आएको आवाजलाई मैले अघि भने जस्तै ढाड दारी टाउको कनाउने होइन, यो उहाँले भन्नुभएको छ, परमेश्वरको जनले भन्नुभएको छ, मैले मान्न पर्छ भन्ने त्यो स्पिरिटमा तपाईँसँग हुन जरुरी छ। आमेनको आत्मा बोकेर सँगै हिँड्ने छोराछोरी नै वास्तविक छोराछोरी हो। आमेन भनेको चाहिँ यस्तै होस्, हुन्छ, स्वीकार्छु भनेको।
त्यो स्पिरिटमा बाउसँग हिँड्ने हो, अर्को कुरा लिएर होइन। ए यो त यस्तो होला नि भनेर होइन, उहाँले जे भन्नुभयो ठिक छ, आमेन भनेर, आमेन। अनि अर्को कुरा छ प्रिय, छोराछोरीले कर्तव्य पनि पुरा गर्नुपर्छ, पितासँगै खडा हुनुपर्छ। यहोशू हरदम खडा भए जस्तै तपाईँको स्पिरिचुअल फादरको कठिनाई स्थितिहरूमा तपाईँ उभिनुपर्छ। बाउसँग हप्तामा एक दिन मात्र तपाईँले भेट्नुभयो भने वर्षमा तपाईँले 52 पल्ट भेट्नुहुन्छ, अनि वर्षैभरि तपाईँ चर्च आउनुहुन्न, दुई चारवटा हप्ता छुट्छ, 40-45 पल्ट तपाईँ भेट्नुहुन्छ। अनि वर्षको 40-45 वटा भेटको बाउ चाहिँ तपाईँको वास्तविक भन्ने भने तपाईँ रियल आत्मिक छोराछोरी होइन। यहाँ चाहिँ मूल्य चुकाउनुपर्छ। तपाईँ भन्नुहुन्छ म साँच्चै तपाईँलाई स्पिरिचुअल फादर मान्छु भनेर, मर्न तयारी छौ? आज यो कुरा छोडेर त्यहाँ जाऊ, तिमी जान तयारी छौ? त्यो चाहिँ अलिकति त्यसो भए तिमी होइन, त्यो स्पिरिट चाहिन्छ। आमेन। जा तर के भने मोसाले तल बाछा, सुनको बाछा बनाएर नाच्दै थिए सबैजना, ए टङ टङ टुङ टुङ मादल बजाउँदै, के के सारङ्गी बजाउँदै, टाना पुल्टुङ सबै कुरा गर्दै थिए। यस्तो हेरेको तिनीहरूले त गलत कुरा पुजिरहेछ, मारिनेहरूलाई भन्दाखेरि 3000लाई छ्यापकी छ्याप तरवारले छिनाएर मारिदियो। हालेलुया। बाबा यो त हामीसँगै यात्रा गरेर आएको, एकपल्टलाई छोडिदिउँ न, सम्झाउँ न, बुझाउँ न, होस् न, केही कुरा उसले भनेन। तपाईँबाट आज्ञा आयो, यो पिता माथिबाट आएको आवाज हो, म मान्छु। तरवार बोकेर छ्याम्की छ्याम छ्याम्की छ्याम। यसलाई के भन्छ थाहा छ? पिताबाट जब आवाज आउँछ नि, कठिन परिस्थितिमा पनि उहाँले भन्नुहुन्छ नि, त्यो कुरा स्वीकार्नुपर्छ हामी। आमेन। अनि पितासँगै हामी खडा भएको प्रमाण हो यो चाहिँ। उहाँसँग हामी खडा हुन जरुरी छ। अर्को एउटा गम्भीर कुरा छ, सुन्नुहोस्। पिताको हृदय अवस्था र स्थितिबारे तपाईँले चासो लिनुपर्छ। कतिजना यस्तो स्वभाव हुन्छ, आत्मिकी बाउ बाउ मात्र भन्यो, बाबा आशिष दिनुहोस् भनेर दिनमा 10 पल्ट भेट्दा 10 पल्ट शिर दिन्छन्, तर बाउको स्थिति कहिल्यै बुझ्न चाहँदैनन्। बाउलाई के पिर परेको छ, बाउको जिन्दगी कसरी चल्दैछ, खाँचो के हुँदैछ, मेरो पास्टरको, मेरो स्पिरिचुअल फादरको अवस्था के छ, कहिल्यै चासो हुँदैन प्रिय। स्थिति के हुँदैछ तपाईँको घरमा, तपाईँलाई के भइरहेको छ, कहिल्यै बुझ्न पढ्न चाहँदैनन् प्रिय। तर त्यही हुन्छ, 10 पल्ट दिनमा भेट्दा पनि टाउको घोप्टाउने प्रिय। तपाईँलाई लाग्यो होला मलाई भनेको भनेर, तपाईँलाई होइन, तपाईँलाई भनेको होइन, मैले साइमनलाई भनेको। छोरी कुटेर बुहारी तर्साउने हो भने मात्रै हो। बुझ्नुभयो के? तपाईँ स्पिरिचुअल फादरको सन डटर भन्नुहुन्छ भने नि तपाईँमा त्यो एक प्रकारको हुन्छ नि प्रिय, के अरे बाउको स्थिति के छ, छ कि छैन घरमा भात, पैसा किन्ने छ कि छैन, अवस्था कस्तो छ, क्रिसमस आयो के के लगाउनु मन होला, प्रोग्राम आयो लगाउनु मन होला, त्यो होला त्यो होला, अवस्था छ कि छैन उहाँको किन्ने स्थिति, हजुर कताबाट के प्रेसर आएर कुन तनावमा पो हुनुहुन्छ कि, कतिले चासै राख्दैन यार, हो किन भन्नु त? त्यो बाउहरूको पीडा हो यो। फेरि पास्टरहरूले मात्र, बाउहरूले मात्र बुझ्छन् प्रिय, यो हामीलाई थाहा हुन्छ यसको पीडा, किनभने हामीले चाहिँ यत्रो हृदय गाँसेर यत्रो जिन्दगी दिएर उसलाई बनाउनलाई नै लागि परेका हुन्छौँ। एउटा मतलब राख्दैन हाम्रो विषयमा कतिजनाले। घरमा के हुँदैछ, तपाईँलाई के हुँदैछ, पर्सनल रूपमा भेटेर भेटिदिनु पर्दैन, त्यतिखेर भेटिलिएर आऊ भनेको होइन, बुझ न कमसेकम, सान्त्वना मिल्छ, सोध, समाधान खोज, सक्छौ भने देऊ, कसरी वातावरण बनाउन सकिन्छ, मेरो भूमिका के हुन्छ तपाईँको स्थिति ठिक गर्न। छोराछोरी होइन, लागि पर्न पर्दैन। आमेन। तपाईँलाई पर्दाखेरि त जतिखेर पनि अभाइलेबल छौँ हामी। हाम्रो मिनिस्ट्री 24 आवरको हो प्रिय, 8 घन्टे होइन। राति फोन गर्नु, जुन बेला आउनु, जतिखेर आउनु, आँखा मिची मिची निन्द्राको सुरमा पनि जङ्गलको कुन बाटो तपाईँसँग हिँड्न पर्ने हामी तयारी हुन्छौँ। अनि तपाईँले आफ्नो स्पिरिचुअल फादरको स्थिति बुझ्न पर्दैन? बुझ्न पर्दैन बाबु रुपेश जीवन पर्छ कि पर्दैन? अनि हो कि होइन? बुझ्नुपर्छ कि पर्दैन? यो गम्भीर कुरा हो प्रिय। तपाईँलाई लाग्ला बाउहरूले आफ्नो तर्फ भन्ने भने होइन प्रिय, यो सबै कुरा तपाईँको आशिषको निम्ति हुन्छन् प्रिय। किन हामी त कसैले दिएर आशिषित हुन्छौँ भनेर आएकै होइन सेवकाईमा। त्यही कारण गुरुबाले भने जस्तै हाम्रो सेवकाईमा ढोकामा दुईवटा कुरा अदृश्य रूपमा लेखेको हुन्छ, बाहिर welcome, भित्र एक्जिट। जानेलाई यसो एक्जिट हेरेर सटर, आउनेलाई welcome भइरहन्छ।
मैले भने नि, रोशन काठमाडौँ जाने बेलामा मैले भनेको, तपाईँ यहाँ बसेर सेवाकाई हुँदैन, जाँदाखेरि हुन्छ। मैले स्वच्छ पवित्र हृदयले भनेको, परमप्रभुको हामी कोही हुन्छ कोही हुन्छ, त्यो भएन भने त्यो हुन्छ। एउटाले भन्छ नि, मैं नहीं तो कौन बे, तू नहीं तो वो बे, तुम नहीं तो वो, तुम नहीं तो वो। आमेन। फादरहरू त्यो स्पिरिटमा खडा भएका छन् मण्डलीमा, बुझ्नुभयो? हामी समिति बनाएर समितिले 10,000 20,000 महिनामा सेलेरी दिन्छ अनि जिन्दगी चलाउँछ भनेर होइन। कसैले नदिए पनि मेरो स्वर्गीयको बाउले दिन्छन् भन्ने हामीलाई थाहा छ। आजसम्म उनैले दिएको एकजना यस्तो व्यक्ति छैन जसले भनोस् पिटर दनाललाई मैले प्रशस्तता गरेको छु। अब्राहमले मल्किजेदेकलाई सबै कुरो लानु भन्दाखेरि उसले भने होइन, यसले आशिषित बनाएको भनेर मलाई कसैले नभनोस् भन्ने उसको उयो थियो, उसको कुरा थियो त्यहाँनिर। अब्राहमले दिएको, अब्राहमलाई फिर्ता गर्दाखेरि चाहिँ। हालेलुया। त्यही कारण तपाईँले आफ्नो आत्मिक पिताको स्थिति, अवस्था, परिस्थिति बुझ्नु भएको छैन होला, चासो पनि राख्नु भएको छैन होला, धेरै गलत गर्दै हुनुहुन्छ, उहाँहरूको हृदय तपाईँले दुखाउँदै हुनुहुन्छ। तपाईँ सँगसँगै यात्रा गर्ने मान्छे हो, स्वार्थी बनिँदै हुनुहुन्छ। प्रिय मण्डली, यसो नगर्नु, बुझ्नु, सोध्नु, जान्नु, दिनु पर्दैन। उहाँलाई पनि सन्तोष हुन्छ, भित्र सन्तुष्ट हुन्छ, ओहो बुझ्यो, यसले पनि मेरो विषयमा चासो राख्दैछ, मलाई बुझ्दैछ भनेर। प्रिय हालेलुया। अर्को छ प्रिय, सुन्नुहोस्, सेम 2 कोरिन्थी 8:1-14 नखोल्नुहोस्, त्यहाँनिर छ तपाईँले आफ्नो आत्मिकी पिताको आर्थिक भारहरू पनि उठाउनुपर्छ। आमेन। यस्तो बेला आमेन आउँदैन क्या फेरि। आमेन, आमेन। तपाईँलाई मात्र गिभिङमा बनाएको होइन नि प्रिय, फेरि हामी आफै पनि गिभिङमा राम्रो छौँ। दिनमा हामीलाई थाहा छ कति ठाउँ हामीले कसरी दिएका छौँ, कति दिन्छौँ भनेर। प्रिय, यही प्रोग्रामको लागि त तपाईँले 500 तिर्नु भएको हो, कतिले त्यही तिर्नु भएको छैन होला। हामीले त 7-7 हजारको दर्ता गरेको यही प्रोग्रामको लागि पनि। मेरो एउटा सूत्र चाहिँ फेरि लाइफमा जब सेवाकाई सुरु गरेँ नि, मेरो टिमलाई जहिले पनि म भन्थेँ, प्रिय हामी स्पिकर भएर धनकुटामा गयौँ, कहाँ गयौँ कहाँ गयौँ, जहिले मेरो टिमलाई भन्थेँ सबले दर्ता गरेर केटा हो, सब जहिले स्पिकरहरूको पनि पास्टरहरूको पनि दर्ता हुन्थ्यो। मेरो दर्ता गर, तिमी पनि दर्ता गर, उनीहरूलाई अलिकति आर्थिक सहायता हुन्छ, हामी अलिक एक दुई पैसा बढी। हामीले 7-7 हजारको गरेका छौँ नि यहाँ त। अनि हामीलाई त्यो लालच, तपाईँले त्यो गरेर त्यो हुँदै होइन प्रिय। हालेलुया। तपाईँले आफ्नो आत्मिकी पिताको अवस्था स्थिति बुझेर उहाँको आर्थिक भार उठाउने हृदय जब बनाउनुहुन्छ, अनि तपाईँले त्यो दिनदेखि मनमा धन्यको हुनु, सङ्कल्प गर्नु, बुझ्न थाल्नु, तपाईँ रियल आत्मिकी छोराछोरी बनिँदै हुनुहुँदो रहेछ, यहोशू झैँ बनिँदै हुनुहुँदो रहेछ भनेर। आमेन। त्यो तपाईँले बुझ्नुहोस्, तपाईँले उठाउन जरुरी छ। कतिले भन्छन् हामीलाई त पुगेको छैन, हाम्रै यस्तो छ, हाम्रै उस्तो छ, हाम्रै यस्तो छ। बाबा उनीहरू कहिले आशिषित हुँदैनन्, साँच्चै भनेको मैले। बाइबल पक्रेर आशिषित हुँदैन, चर्च गएर हुँदैन, सूत्रहरू छन्, गाडी किनेर कुदाउन आउँदैन, सिक्न पर्छ कुदाउनका लागि। आमेन। बुझ्नुभयो कि? त्यही कारण तपाईँले आत्मिकी पिताको अवस्था स्थिति बुझेर उहाँको आर्थिक भारहरूको विषयमा चासो राख्नु, उठाउन जरुरी छ। हात उठाउनुहोस् त, तपाईँ तयारी हुनुहुन्छ? आजदेखि यो मन बनाउनुहुन्छ? चासो राख्नुहुन्छ? हजुर अलिक जोडले भन न, राख्नुहुन्छ? भिडियो गर त केटाहरूको। ओके, आमेन। तपाईँले उठाउन पर्छ है प्रिय। यी बाबुहरू 10 ठाउँबाट विरोध खाएर खाएर चेपेर मनलाई भक्कानिएर यत्रो पीडामा भएको हुन्छ, हो कि भन्नु त? हामी छोराछोरी यो ऋण पऱ्यो, हामी ऋण पनि माग्दैनौँ, यो पनि भन्दैनौँ, चाप्लुसी पनि गर्दैनौँ, शान्त बस्छौँ। यसको मतलब विश्वासीले नबुझ्ने? बुझ्न पर्छ उहाँको आर्थिक स्थिति के छ, म कति सहायता पुर्याउन सक्छु, भार उठाउन सक्छु। तपाईँ आशिषित हुने त्यही एउटा मौका हो प्रिय। आमेन, आमेन। अर्को छ प्रिय, यस्तै तपाईँलाई थाहा छ एलियाको आत्मिकी छोरा एलिसा भनेर हामीले सुनेका छौँ। अनि एलिसाले चाहिँ के गरेको थाहा छ? एलियाको यति सेवा हामीले सुनेको छौँ, कतिपल्ट सँगसँगै सँगसँगै हिँड्थे, त्यति मात्र होइन, एलियाको नि सबै काम चाहिँ नि एलिसाले नोकरले जस्तै सेवा गर्थ्यो। उसको लुगा धुने, उसको भाँडा माझ्ने, ऊ सँगसँगै हिँड्ने, उसको ओछ्यान मिलाउने, उसको भारी बोक्ने, यति हृदयले नि उसले सेवा गरेको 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 गर्थ्यो। म कसम खान्छु, मरे मर्छु, म तपाईँलाई छोड्दिनँ भन्ने त्यही छोरा हो प्रिय। आमेन।
काम हराए, यता जा भने उता जा भने, भारी बोक भने चिप्लिन्छु उम्किन्छु फुत्तै, त्यस्तो स्पिरिटले चाहिँ नि प्रिय याद गर्नु, तपाईँको जिन्दगी आशिष हुँदैन। जिन्दगी लामो छ है, स्वर्गको परमेश्वर बाहेक अर्कोले आशिष दिन सक्दैन तपाईँलाई। जिन्दगी लामो छ प्रिय, 2 दिनको जिन्दगी भन्छ, 2 दिनको होइन नि प्रिय, जिन्दगी लामो छ। आमेन। अनि यो लामो जिन्दगीमा नि आशिषित हुने बाटो नि, जब हामीलाई राखेको मान्छेको सेवा गर्छौँ नि प्रिय, त्यसले पनि आशिषित बनाउँछ। त्यो पनि एउटा त्यो हृदय हो क्या। अनि एलियाले एलिसालाई त्यत्रो काम हराए, के के गराए, अन्त्यमा एलिसाले कस्तो शक्तिशाली कुरा पाए होइन। आज दोब्बर अभिषेक भन्छौँ नि बिजनेसम्यानहरूलाई, दोब्बर अभिषेक होइन, डब्बल आशिष, डब्बल पैसा, अर्को दोकान, अर्को ब्रान्चहरू, दोब्बर अभिषेक त्यही हो बिजनेसम्यानमा, त्यो हो। सेवाकाई गर्नेहरूमा अभिषेक हो, जता पनि अभिषेक कुदी हिँड्दैन, जहाँ जुन परिस्थिति छ त्यस कुरामा दोब्बर भनेको त्यो कुरा चाहिँ प्रिय। आमेन। तपाईँ सेलरी कम्ती भयो, कतिजना गुनासो कता के, तपाईँ त्यो एकपल्ट गरेर हेर्नु न, ट्राई गर्नु न प्रिय, 3 महिना ट्राई गरेर हेर्नु त। मैले तपाईँलाई 3 महिना, बाइबलले त भन्छ कि दशांश दिएर मलाई ट्राई गरेर हेर, जाँचेर हेर त भनेको छ नि त। ट्राई गरेर हेर्नु त, इमान्दारी भएर सेवा गरेर परिवर्तन पाउनुहुन्छ तपाईँले। आमेन, आमेन। त्यो हृदयले तपाईँले सेवा गर्न जरुरी छ। पावलको सेवा जेलखानामा हुँदा उसको पुत्रहरूले गरेका थिए। लुका डाक्टर थिए प्रिय, हरदम हरमेसा पावलसँग हिँड्थे, किनभने पावलको शरीरमा एउटा काँडो थियो, एउटा रोग थियो प्रिय। लुकाको आवश्यक पर्थ्यो उसलाई। ओनेसिमस भन्ने व्यक्तिले जेलखानामा हुँदा पावलको सेवा गरे, सेवा गर्दा गर्दै पुत्र बने, झन् मजाले सेवा गरे उनले। जसको मान्छे पनि पछि गएर राम्रो मान्छे भयो, पावलको आत्मिकी छोराको आशिष पाएको कारणले, बाउको आशिष पाएको कारणले गर्दा। लामो भयो कि क्या हो? पास्टरजीले 2 घन्टा भए पनि बोल्नुहोस्, सिद्धान्त बोल्नुहोस् भन्नुभएको छ, म त के सर सुन्ने मान्छे हुँदा। हालेलुया। अनि अर्को कुरा छ, आत्मिक पिताको दर्शनलाई साथसाथै लिएर तपाईँले अघि बढ्ने। अर्को दर्शन चाहिँ होइन, बाबा मलाई चाहिँ सेवकाईमा यो अगमबाडी, यो अगुवाई भइरहेको छ नभन्नु, बाउलाई भन्नु मलाई के गर्दा ठिक हुन्छ, अनि उहाँले भनेको कुरालाई गर्नु, त्यहाँ तपाईँ फस्टाउनुहुनेछ। आमेन। अर्को कुरा लिएर नआउनु, पिताको आवाजलाई समर्थन गर्नु, वृद्धि र फस्टाउने काम चाहिँ त्यो कुरोले मात्रै गर्न सक्छ। अनि अर्को कुरा छ, बाइबलले के भन्छ थाहा छ? पहिलो तिमोथी 5:17 र 18 वचनको सेवकाई गर्नेहरू चाहिँ नि यिनीहरू आदरका योग्य हुँदैनन्, यिनीहरू दोब्बर आदरका योग्य हुन्छन्। आमेन। दुईटा डबल आदरको योग्य। तपाईँलाई वचन दिनुहुन्छ नि, हाम्रो घरानामा के छ, तपाईँहरूकोमा छ होला, छ भने प्रेज the lord, हुनुपर्ने हो। हामी जहाँ सङ्गतिमा घरेलु सङ्गति गयौँ भने पनि त्यो घरले हामीलाई भेटिदिएर आदर गर्छन् जहीँ पनि, किन म्यान अफ गड आउनुभयो, वचन आयो हाम्रो घरमा। बुझ्नुभयो? तपाईँले प्रस्तुत गरेको देखाएको यो हुन जरुरी छ। जब जब तपाईँले वचन पाउनुहुन्छ नि परमेश्वरको जनबाट आदर गर्नुहोस् तपाईँले। आमेन, आमेन। अनि मण्डलीमा कोही अरू पनि छन् जसले वचन बोल्छन् भने, जसले वचन लिएर तपाईँको घरमा आयो भने उनीहरूलाई पनि आदर गर्नु, बुझ्नुभयो? उनीहरूलाई पनि गर्नु, पितालाई पनि गर्नु, उनीहरूले पनि तपाईँको लागि वचन ल्याएको छन्। आमेन। उनीहरू पनि आदरका योग्य हो जसले आत्मिक कुरा तपाईँको लागि ल्याइदिएको छ। हालेलुया। त्यही कारण यो कुरो जरुरी छ, तपाईँले वचनको शिक्षा सिकाउने आफ्नो आत्मिकी पितालाई डबल आदर गर्न जरुरी छ। त्यो आदर चाहिँ यो मात्र होइन फेरि प्रिय, लम्पसार परे मेरो पिता भने शिर झुकाए त्यति मात्र होइन नि, तपाईँको व्यवहारले प्रस्तुत गर्नुपर्छ। जसरी माया चाहिँ व्यवहारमा प्रस्तुत भयो भने मात्रै विवाहमा परिवर्तन हुन्छ, होइन? मन पराउने हुन्छन् नि त, तर त्यो विवाहको लागि चाहिँ व्यवहारिक हुनु पर्यो। तिमीलाई म मन पराउँछु, अब मन कतिले पराउँछन्, सलमान खान मन पराउँछन्, कसले कसलाई, शाहरुख खानलाई। जबसम्म उनीहरूको विवाह हुँदैन उनीहरू एक हुन्छन्, बस्छन्, हुँदैन। व्यवहारले जबसम्म देखिँदैन त्यो प्रेम दुईपट्टिबाट एक हुन्छन्, हुँदैन। हरेक कुरा यो पृथ्वीमा जे पनि छ व्यवहारिक रूपमा प्रकटीकरण भएन भने त्यो यथार्थ वास्तविकतामा पुरा हुँदै हुँदैन प्रिय। अनि तपाईँले गर्ने आफ्नो स्पिरिचुअल फादरलाई आदर पनि नि प्रिय, व्यवहारिक रूपमा तपाईँको हृदयले, तपाईँको कामले तपाईँको हरेक कुराले प्रस्तुत हुन जरुरी छ। आमेन। अनि यो कुरा भयो भने तपाईँ साँचो आत्मिकी छोराछोरी हुन हुन्छ। यसले तपाईँलाई बनाउँछ प्रिय। यो तपाईँलाई बनाउने साँचो आज पक्रिनु भएको छ। हात उठाउनुहोस् त। यी सबै हातमा त्यो साँचो गएको होस् येशूको नाममा। आमेन। तपाईँले पक्रिनु भएको छ प्रिय। यहाँ हाम्रो चर्चको ढोकामा चाबी छ प्रिय। तपाईँले घरको चाबी लिएर आएको होला, खोलिँदैन, त्यसले मात्रै खोलिन्छ, सही चाबीले। अनि यो सही चाबी चाहिँ यो हो, सिद्धान्त यो, संस्कार यो, वचन यो। आमिन। आउनुहोस्, हामी सबै खडा हुनेछौँ।